ल नमस्ते एन्ड welcome है सबैजनालाई। अब हामी स्टार्ट गरौँ हाम्रो च्याप्टर। हिजो हामीले के गर्यौँ? मेटा प्रोग्राम्स भन्ने गऱ्यौँ। जो मेटा प्रोग्राम्स भनेको हामीले त्यो मेटा प्रोग्राम्सको कन्क्लुजन के गर्यौँ भन्दाखेरि मान्छेहरू फरक फरक हुन्छन्, उनीहरूको व्यवहार फरक हुन्छ, नेचर फरक हुन्छ, विचार फरक हुन्छ, विचारले व्यवहार ल्याउँछ, व्यवहार फरक हुन्छ, व्यवहार फरक हुनु भनेको मान्छे होलिस्टिक रूपमा मान्छे फरक फरक हुनु हो भन्ने हामीले हिजो मेटा प्रोग्राम्सबाट बुझ्यौँ। अब त्यो मेटा प्रोग्रामबाट हामीले राख्नुपर्ने एजुकेसन के हो त भन्दा पहिलो कुरा आफ्नो म कुन क्याटेगोरीमा पर्छु भनेर आफूले आफूलाई आइडेन्टिफाई गर्ने। यदि त्यो क्याटेगोरीमा पर्दाखेरि आफूले आफूलाई ब्याक तानिन्छ कि भन्ने खालको अथवा कमजोर भइन्छ कि भन्ने खालको महसुस भएको छ भने त्यसलाई ब्यालेन्स गरेर हामी अगाडि बढ्ने भन्ने एउटा, र हामीसँग सङ्गतमा भएका अथवा हामीसँग भएका पार्टनर परिवार जो जो छन् हामीसँग सरसङ्गतमा साथीभाइ इष्टमित्र जो जो छन् तिनीहरूलाई हल्का चिन्नुभयो भने यो व्यक्ति यस्तो खालको हो भन्नुभयो भने त्यसलाई कमजोरीको रूपमा हामीले नलिने, उसको त्यो कमजोरी पोइन्ट पत्ता लाग्यो अब यसलाई म युज गर्छु भन्ने तरिकाले नलिने, तर यसको यो यस्तो खालको व्यक्ति हो भनेर चिन्नुभयो भने उसँग तपाईँलाई व्यवहार गर्न सजिलो हुन्छ भन्ने कन्क्लुजन हिजो हामीले मेटा प्रोग्राम्सबाट निकाल्यौँ। मेटा प्रोग्राम्स भनेको फेरि पनि के हो भन्दाखेरि भित्रबाट, भित्र पर भित्रबाट टाढादेखि आउने एक खालको भाइब्स भनेको सबकन्सियस माइन्डमा अलरेडी प्रोग्राम भइसकेको जुन विषय छ त्यो विषयले हाम्रो व्यवहारमा, प्रस्तुतिमा अथवा हरेक कुरामा, नेचरमा यसमा प्रभाव पार्नुलाई मेटा प्रोग्राम्स भनिन्छ। त्यो व्यक्ति पछि फरक फरक हुन्छ भन्ने हामीले हिजो पढ्यौँ। अब अन्तिम च्याप्टर, अन्तिम इन the sense कि यो कम्युनिकेसनको लागि भनेर चाहिँ यो अन्तिम च्याप्टर छ, यसलाई हामी ऱ्यापोर्ट भन्छौँ। अब यो ऱ्यापोर्ट भन्ने च्याप्टर आज हामी पढ्छौँ। छोटो छ, मिठो छ, राम्रो च्याप्टर छ ऱ्यापोर्ट भन्ने। 11 number chapter rapport. Hypnotic ल्याङ्ग्वेजसम्म हामी क्लियर छौँ, तर यहाँनिर तपाईँहरूलाई मैले ठगेको कुरा के हो भनेदेखि न्युरोलोजिकल लेभल एलाइनमेन्टको भिजुअलाइजेसन आफै गर्नुहोस् भनेको छ। अब गर्नुभयो होला, गर्नुहोस्। त्यो लामो भिजुअलाइजेसन हुन्छ, एकदमै एक दिन जान्छ त्यसमा, त्यो पावरफुल भिजुअलाइजेसन हो। सम्भव भयो भने पछि समय उब्रिएछ भने, तपाईँहरू जोडिनु भएछ भने म एक दिन गराउँला पनि, त्यो मलाई खासै ठुलो कुरो छैन। अहिले म अरू ग्रुप लिँदिनँ, मेरो आफ्नै कोर्सहरू छ, त्यही भएर म केही पनि गर्दिनँ, कहिले काहीँ जोडिन मिल्छ। ल स्टार्ट गरौँ ऱ्यापोर्ट है। पहिलो कुरा त यो ऱ्यापोर्ट भन्ने के हो, आरएपिपिओआरटी ऱ्यापोर्ट भनेको अङ्ग्रेजीमा यसको नेपाली अर्थ के हुन्छ भन्दाखेरि ऱ्यापोर्ट भनेको तालमेल भनेको नेपालीमा, अनि कि कनेक्सन, जोडिनु भनेको, मिल्नु भनेको, तालमेल मिलेन भन्छ क्या। कहिलेकाहीँ हामी के सुन्छौँ भन्दाखेरि होइन मान्छे त एकदम खतरा हो, त्यो तगडा हो अथवा ट्यालेन्ट हो, किन फेल भयो, के तालमेल मिलेन हो यस्तो भन्छौँ नि। अथवा मान्छे त एकदमै ट्यालेन्ट हो, ए लाइफमा यसको प्रगति भएन, के तालमेल मिलेन हो। यो शब्द जुन प्रयोग हुन्छ तालमेल भन्ने, यो तालमेल भन्ने चिज चाहिँ खास ऱ्यापोर्ट। अब यहाँ विशेष गरी हामी कम्युनिकेसनमा जोडेर कुरा गर्छौँ। ऱ्यापोर्ट भनेको तालमेल भन्ने कुरा हरेक चिजमा मिल्न पर्छ। जस्तै एउटा ठुलो बिग कर्पोरेट हाउस छ, त्यो कर्पोरेट हाउसमा चाहिँ सबैजना एकदमै राम्रो व्यक्तिहरू छन् अथवा वेल एजुकेटेड छन्, वेल क्वालिफाइड छन्, वेल प्रोफेसनल छन्, र पनि त्यो कर्पोरेट कहिलेकाहीँ फेल खान्छ। त किन फेल खान्छ भन्दाखेरि त्यसको अन्तिम कन्क्लुजन के हुन्छ भने ऱ्यापोर्ट मिलेन, तालमेल मिलेन क्या। त्यो सबैको काम गर्ने शैलीमा तालमेल मिलेन, अथवा लगानी र इन्फ्रास्ट्रक्चरको बिचको तालमेल मिलेन, अथवा हामीले दिन खोजेको कुरा चाहिँ मार्केटले एडप्ट गर्न सकेन कि होइन हो। त्यो मिल्ने प्रक्रियालाई खासमा ऱ्यापोर्ट भनिन्छ। अब अहिले हामी फेरि पनि यहाँ बढीभन्दा बढी फोकस केमा गरेर पढ्छौँ त भन्दाखेरि कम्युनिकेसनमा। अब मैले तपाईँहरूलाई कम्युनिकेसनको बारेमा पहिला पढाएको छ कि छैन, कम्युनिकेसन हामी तिन किसिमको कम्युनिकेसन हुन्छ भनेर मैले भनेको छैन भने यहाँ पनि यहाँ दियो। कम्युनिकेसन तिन किसिमको हुन्छ। पहिलो कुरा, पहिलो कम्युनिकेसनलाई हामी भन्छौँ भर्बल कम्युनिकेसन। भर्बल कम्युनिकेसन लेख्नुहोस्, छैन भने लेखेको छ भने, पहिला लेखेको छ भने ठिक छ, छैन भनेदेखि लेख्नुहोस्। Number 1 verbal communication. Verbal communication भनेको जो म बोलिरहेको छु, तपाईँलाई म भनिरहेको छु, आवाजको माध्यमबाट सुनाइराखेको छु, भोइसको माध्यमबाट सुनाइराखेको छु भने यसमा भर्बल कम्युनिकेसन, let's चाहिँ भर्बको प्रयोग भइरहेको छ नि त, हामीले गयो, खायो, हिँड्यो, डुल्यो, गऱ्यो, यस्तो प्रयोग गरिरहेका छौँ, यो भर्बल कम्युनिकेसन हो। ओरल कम्युनिकेसन पनि भनिन्छ, भर्बल कम्युनिकेसन जो मुखबाट बोलिन्छ, साउन्डको माध्यमबाट बोलेर गरिन्छ, भर्बल कम्युनिकेसन।
अब यसको अर्को के छ त भन्दा non verbal communication. Non verbal, verbal and non verbal communication. एकैचोटि लेख्नुहोस्, वानमा लेखेर verbal and non verbal communication. Verbal भनेको बोलेर गर्ने, नन भर्बल भनेको नबोलिकन गर्ने कम्युनिकेसन। यसमा वर्डको प्रयोग गरिँदैन दोस्रोमा, नन भर्बलमा। जस्तै तपाईँले मलाई सोध्नुभयो, सर खाना खानुभयो? मैले भने, बोलिनँ म, हेर्नुहोस् है टाउको मैले गरेँ, यस्तो गर्दै भने यसको मतलब के हो त? खाएँ, होइन? सर घुम्न जाने हो भन्नुभयो भने मैले यस्तो गरिदिएँ भने, हात हल्लाएँ भने तपाईँले के बुझ्नुहुन्छ? अह नजाने रहेछ। नो भन्न चाहिँ मैले नो भने, तर नो आवाज मेरो मुखबाट निक्लिएको छैन। कम्युनिकेसन त भयो। तपाईँले सोध्नुभयो सर खाना खानुभयो, अनि तपाईँले उत्तर पाउनुभयो, मैले पनि उत्तर दिएँ, तर यहाँ वर्डको प्रयोग भएको छैन। तपाईँले सोध्नुभयो सर घुम्न जाने, मैले भने, मैले यस्तो हात हल्लाएँ, तपाईँले बुझ्नुभयो कि नजाने। कम्युनिकेसन त भयो तर वर्डको प्रयोग, शब्दको प्रयोग, भोइसको प्रयोग भएको छैन भने त्यसलाई नन भर्बल कम्युनिकेसन भनिन्छ। Sorry, verbal and non verbal communication, यो दुईटा बुझ्नुभयो। भर्बल भनेको बोलेर गर्ने, नन भर्बल भनेको नबोली साङ्केतिक रूपमा गर्ने कम्युनिकेसनलाई नन भर्बल भनिन्छ। अब दोस्रो कम्युनिकेसन छ इन्टर्नल एन्ड एक्सटर्नल कम्युनिकेसन। जसरी नन भर्बल र भर्बल भयो त्यस्तै गरी लेख्नुहोस् इन्टर्नल एन्ड एक्सटर्नल कम्युनिकेसन। अब इन्टर्नल कम्युनिकेसन भनेको के हो त भन्दाखेरि जस्तै म एकछिन अब तपाईँहरूसँग बोलिनँ र चुप लाएर यहाँ यसरी आँखा बन्द गरेर बसेँ भने अब मैले कम्युनिकेसन गरिरहेको छु कि छैन त? जरुर गरिरहेको छु, भलै तपाईँहरूसँग गरिरहेको छैन तर मैले मसँग कम्युनिकेसन चाहिँ गरिरहेको हुन्छु। मनभित्र जो मेरो आवाज चलिरहेको हुन्छ नि, के के आउँछ, के के आउँछ विचारहरू, त्यो विचारमाथि मेरो आफ्नो तर्क राख्छु होइन, मैले यो किन गरिनँ होला, म आफै सोध्छु होइन, मैले डक्टर किन पढिनँ होला, म फेरि एकछिनमा सोध्छु आ अब डक्टर पढिएन, आफ्नो आफ्नो भाग्य होला अथवा आफ्नो आफ्नो मार्ग होला, के के फेरि आफ्नै आन्सर आउँछ होइन, आफै चित्त बुझाइन्छ होइन, मेरो यो किन भएन होला अथवा यो मैले किन गरेँ होला, म यहाँ कसरी आइपुगेँ होला, फिल्डमा म कसरी आइपुगेँ होला, फलानु व्यक्तिलाई मैले कसरी चिनेँ होला, यी विभिन्न खालका विचारहरू तछाड र मछाड गर्दै जुन माइन्डमा चलिरहेका हुन्छन् तर हामी बोलिरहेका हुँदैनौँ। इभन हामी ड्राइभिङ गरिरहेका छौँ, मोटरसाइकल चलाएर कुदिरहेका छौँ, गाडी चलाउँदै कुदिरहेका छौँ भने पनि त्यति बेला पनि हाम्रो माइन्ड खाली रहँदैन, भित्र त कम्युनिकेसन चलिरहेको हुन्छ। हो, त्यो भित्र चलिरहने, कन्टिन्यू चलिरहने कम्युनिकेसनलाई इन्टर्नल कम्युनिकेसन भनेर भनिन्छ। बुझ्नुभयो नि होइन? इन्टर्नल भनेको भित्र मनभित्र जुन कम्युनिकेसन चलिरहेको हुन्छ त्यो कम्युनिकेसन इन्टर्नल कम्युनिकेसन। अब एक्सटर्नल भनेको त्यो भित्र मनमा जुन गुन्जिरहेको चिज हुन्छ त्यसलाई मुखको माध्यमबाट बाहिर निकाल्ने अथवा अरूलाई, अरू दोस्रो व्यक्तिलाई भन्ने, सेकेन्ड पर्सनलाई जुन कम्युनिकेट गर्ने, दोस्रो व्यक्तिसँग त्यो कुरालाई सेयर गर्नुलाई एक्सटर्नल कम्युनिकेसन भनिन्छ। बुझ्नुभयो? भर्बल नन भर्बल बुझ्नुभयो? बोलेर र नबोलिकन साङ्केतिक रूपमा गर्ने। इन्टर्नल भनेको भित्रभित्रै मनमनमा जुन आवाज आइरहेको हुन्छ अथवा मनमनमा जुन विचार चलिरहेको हुन्छ त्यो इन्टर्नल कम्युनिकेसन। एक्सटर्नल कम्युनिकेसन भनेको त्यही मनभित्र जुन विचार चलिरहेको हुन्छ त्यो विचार अर्को दोस्रो व्यक्तिलाई, जोसुकै होस्, तपाईँको भाइ बहिनी दिदी आमा अङ्कल दोस्रो व्यक्ति जोसुकै होस्, उसलाई सेयर गर्ने कुरा एक्सटर्नल कम्युनिकेसन भयो। दुई खालको कम्युनिकेसन भयो, के के भयो? Verbal, non verbal, internal and external. अब थर्ड वान हुन्छ telepathic communication. Telepathic communication spelling चाहिन्छ भने TELIPATHI, telepathic, TIC के भने मैले TELE tele PATHIC, telepathic communication. Telepathy पनि भनेर भनिन्छ। तिनवटा कम्युनिकेसन हुन्छ है, तिन खालको कम्युनिकेसन हुन्छ। अब सवाल कुरो आयो भन्दाखेरि यो मध्ये हामीलाई कुन चाहिँ कम्युनिकेसन पावरफुल छ त, कुन चाहिँ कम्युनिकेसन हामीलाई एकदमै जरुरी छ त, कुन चाहिँ कम्युनिकेसन हामीले एकदम सिक्नुपर्छ त भन्दाखेरि एक्सटर्नल कम्युनिकेसन बडो महत्त्वपूर्ण छ भने जस्तो बुझिन्छ बुझ्दाखेरि, किनभने अरूसँग बोल्ने कुरा सिक्ने हो नि त हामीले भन्ने हामी बुझ्छौँ। तर वास्तवमा एक्सटर्नल कम्युनिकेसन भन्दा अरू कम्युनिकेसन चाहिँ महत्त्वपूर्ण छ। सबैभन्दा पहिला भर्बल जति महत्त्वपूर्ण छ नि बोल्ने, भर्बल भन्दा नन भर्बल महत्त्वपूर्ण छ, किनकि हामी कम बोल्छौँ, नन भर्बल बढी युज गर्छौँ। अनि मान्छेको फोकस तपाईँले हेर्दाखेरि, तपाईँले वक्तालाई हेर्दाखेरि, बोल्ने मान्छेलाई हेर्दाखेरि तपाईँको पुरै फोकस चाहिँ उसको बडी ल्याङ्ग्वेजमा जान्छ क्या, जसलाई नन भर्बल भनिन्छ। उसको आँखा, हात कसरी चलिरहेको छ, बडी कसरी चलिरहेको छ। सर तपाईँ 12 बजे ठ्याक्कै 12 है, फेरि ठ्याक्कै। हस्। उसको हात कसरी चलिरहेको छ, अनि होलिस्टिक उसको बडीको मुभमेन्ट कस्तो भइरहेको छ, आँखा, अनि बोल्दाखेरि फेसको एक्सप्रेसन, होइन, अब मुभ गरेर बोल्ने छ भने ऊ कसरी हिँडिरहेको छ, त्यो कुरा भनेको चाहिँ नन भर्बलमा पर्छ। भर्बल बोल्ने, नन भर्बल भनेको होल फिजियोलोजिकल एक्सप्रेसन भन्छ, अहिले हामी पढ्छौँ। त्यो फिजियोलोजिकल एक्सप्रेसन चाहिँ तपाईँको नन भर्बलमा पर्छ। अनि भर्बलले हामीले पावरफुल बनाउँछौँ कि कम्युनिकेसन अथवा नन भर्बलले कम्युनिकेसन पावरफुल बन्छ त भन्दाखेरि नन भर्बल एकदमै पावरफुल हुन्छ, एकदमै हेभिली धेरै पावरफुल। तपाईँको 5% मात्रै हो हामीले बोल्ने वर्ड, तर हाम्रो फिजियोलोजिकल एक्सप्रेसन भन्ने चिज यस्तो हो कि त्यो फिजियोलोजिकल एक्सप्रेसन राम्रो छ भने वर्ड भन्ने चिज त्यत्तिकै गौण हुन्छ। सो यहाँ पहिलो नम्बरमा हामीले गऱ्यौँ भर्बल र नन भर्बल। भर्बलभन्दा नन भर्बल कम्युनिकेसन एकदमै पावरफुल हुन्छ, तर हामीले त्यसलाई के गरिरहेका हुन्छौँ, एभोइड गरिरहेका हुन्छौँ अथवा अन्डर इस्टिमेट गरिरहेका हुन्छौँ भन्ने बुझ्नुहोस्। दोस्रो नम्बरमा हामीले के गर्यौँ, एक्सटर्नल कम्युनिकेसन र इन्टर्नल गऱ्यौँ। एक्सटर्नल कम्युनिकेसन जो बाहिर बोल्ने महत्त्वपूर्ण छ जस्तो लाग्छ, तर होइन, बाहिर बोल्ने थोरै 5% महत्त्वपूर्ण छ भने भित्री जो हाम्रो मनमा चलिरहेको हुन्छ त्यो बढी पावरफुल र त्यो बढी प्रभावकारी हुन्छ। त्यसले हामीलाई लिड र गाइड गरिरहेको हुन्छ हाम्रो लाइफमा। किन भन्दा बाहिर हामी कति बोल्छौँ त, ल सोच्नुहोस् त, तपाईँ 24 घन्टामा कति बेर तपाईँ बोलेको बोलै गर्नुहुन्छ होला दिनभरिमा, होइन? आफै यसो रिसर्च गर्नुहोस्। तर तपाईँ त्यो जुन बोलेको समयभन्दा बाहेकको समय चाहिँ त तपाईँको इन्टरनल कम्युनिकेसन चल्छ। इभन निदाएको बेला सपनामा पनि इन्टरनल कम्युनिकेसन चलिरहेको हुन्छ। त्यस कारणले गर्दा हाम्रो इन्टरनल कम्युनिकेसन चाहिँ हामीले कस्तो खालको गर्छौँ त भन्ने कुराले बल्ल बाह्य कम्युनिकेसन अथवा एक्सटर्नल कम्युनिकेसनलाई निर्धारण गर्छ। भनेको यसलाई हामीले एउटा प्रिसपोजिसन अगाडि पढ्यौँ कि पढेनौँ भने पर्सेप्सन is projection भन्छ क्या एनएलपीमा। पर्सेप्सन is projection भनेको तपाईँले भित्र जे बुझ्नुभएको छ त्यही कुरा तपाईँको बाहिर निक्लिन्छ। तपाईँको मनमा भित्र जे चलिरहेको छ त्यही चिज बाहिर निक्लिन्छ, त्यसलाई पर्सेप्सन is projection भनिन्छ। हो त मनमा भित्र चाहिँ कस्तो खालको कम्युनिकेसन चलिरहेको छ भन्ने कुराले तपाईँको बाह्य कम्युनिकेसन कति पावरफुल हुन्छ, होइन? हामीले पढ्यौँ नि एनएलपीमा, हाम्रो भित्र मनभित्र के चलिरहेको छ भन्ने कुरा चाहिँ हाम्रो यो निधारमा, फोरहेडमा देखिन्छ, अनुहारमा देखिन्छ। जस्तै तपाईँहरूले मलाई अघि भन्नुभयो नि, सर निन्द्रा नपुगे जस्तो देखिन्छ। हो, मलाई निन्द्रा नपुगेको त हो, तर म यो निन्द्रा नपुगेकोतिर फोकस गरिराखेको छैन, र पनि मेरो फेसमा त सो भइरहेको छ नि त। हो, त्यस हिसाबले गर्दाखेरि नन भर्बल कम्युनिकेसन चाहिँ बढी पावरफुल हुन्छ, इन्टरनल कम्युनिकेसन बढी पावरफुल हुन्छ। र यो दुइटै नन भर्बल र इन्टरनल भन्दा पनि बढी पावरफुल चाहिँ के हुन्छ त भन्दा टेलिप्याथिक कम्युनिकेसन हुन्छ। थर्ड, टेलिप्याथिक भनेको चाहिँ subconscious mind to subconscious mind हुने कम्युनिकेसन। जुन तपाईँलाई मैले सोध्छु नि, सब नाम के हो, कहाँ बस्नुहुन्छ, होइन, को को बस्नुहुन्छ, इटिसी, होइन, तपाईँको कति नम्बर वडा पर्छ, कुन चाहिँ गाउँपालिका अथवा नगरपालिका पर्छ, यो मैले तपाईँलाई सोध्छु, तपाईँले आन्सर दिनुहुन्छ। This is C to C communication or let's say conscious mind to conscious mind हुने एउटा कम्युनिकेसन भयो, होइन? अब अर्को कम्युनिकेसन कन्सियस टु कन्सियस भन्दा बाहेक अर्को भइरहेको हुन्छ, त्यसलाई भनिन्छ subconscious to subconscious communication। त्यही नै टेलिप्याथिक कम्युनिकेसन हो। त्यो एकदमै पावरफुल हुन्छ। हेर्नुहोस्, हो, त्यो unconscious mind to unconscious mind हुने कम्युनिकेसनलाई आधार मानेर हामीले ऱ्यापोर्ट क्रिएट गर्ने हो अथवा अर्को व्यक्तिसँग तालमेल बनाउने हो। हामी मिटिङमा छौँ अथवा हामी प्रेजेन्टेसनमा छौँ अथवा हामी जेमा छौँ जहाँ छौँ, होइन, कसैलाई कन्भिन्स गर्न लागिराखेका छौँ, केही सेल गर्न लागिरहेका छौँ, त्यो सबैको लागि सबैभन्दा सुरु पोइन्ट के थियो त? मैले तपाईँहरूलाई कम्युनिकेसनको 4C हिजै लेखाएको थिएँ अथवा अस्ति लेखाएको थिएँ। कनेक्ट, सुरु वान, फर्स्ट वान भनेको connect, that connection is called rapport। सबैभन्दा पहिला व्यक्तिलाई तालमेलमा ल्याउनु, कनेक्सनमा ल्याउनु, उसँग जोडिनु चाहिँ के हो त? कनेक्ट हो। त्यो कनेक्ट भनेको चाहिँ यो ऱ्यापोर्ट हो। सुरु प्रायः मान्छे कस्तो हुन्छ भनेदेखि अब कोही मान्छे केही मार्केटिङ गरेर आएको हुन्छ अनि उसले भन्छ, सर नमस्ते, म फलानु कम्पनीबाट आएको हो, हामीसँग चाहिँ यो यो प्रोडक्टहरू छ, हामी यो यो सेवा दिइराखेका छौँ, हजुरलाई यदि यो सेवा चाहिन्छ भने अथवा हजुरलाई चाहिएको छ कि भनेर आएको भन्छ नि उसले। त्यो भनेपछि सुन्ने मान्छेले
सर होइन यो
हुँ?
भन्नु भन्नु भन्नु।
सुन्ने मान्छेले के गर्छ त भन्दाखेरि, ए हो ठिक छ, त्यसो भए तपाईँहरूको कार्ड छोडिदिएर जानुहोस् न त्यहाँ, हामी चाहियो भने भनौँला, सकियो, फिनिस, यति नै हो। तर त उसले कहिले पनि कल गरेर बोलाउनेवाला छैन, किन भन्दा त्यो व्यक्तिसँग ऊ कनेक्टै भएको छैन।
जो व्यक्ति मार्केटिङ गर्न आयो त्यो व्यक्तिसँग ऊ कनेक्टै भएन, होइन? अब त्यो व्यक्ति पहिला आएर अब पहिला कनेक्ट हुनु पर्यो, जोडिनु पर्यो कि जोडिनु भनेको भने नि के छ, आराम हुनुहुन्छ सर, कहाँ के छ, अथवा उसको बारेमा चासो गरेर अहिले हामी पढ्छौँ अगाडि कसरी कनेक्ट हुने हो। त्यो कनेक्ट भनेको चाहिँ फर्स्ट सी मैले तपाईँलाई लेखाएको थिएँ, फर्स्ट सी भनेको चाहिँ ऱ्यापोर्ट हो। त्यो फर्स्ट सी भएन भने सेकेन्ड सी प्रभावकारी हुँदैन। सेकेन्ड सी भनेको कम्युनिकेसन नै प्रभावकारी हुँदैन। तपाईँ जोडिनु भएन भने कसरी कम्युनिकेसन प्रभावकारी हुन्छ? हुँदैन। कम्युनिकेसन प्रभावकारी नभइकन मान्छे कन्भिन्स हुँदैन, कन्भिन्स नभइकन कन्क्लुजन निक्लिने कुरै भएन। त्यस हिसाबले कम्युनिकेसनमा जहिले पनि प्रभावकारी अथवा फर्स्ट भनेको के हो त भन्दा, महत्त्वपूर्ण भनेको के हो त भन्दा ऱ्यापोर्ट हो अथवा कनेक्सन हो। मान्छेसँग कनेक्ट हुने, connect connect connect, unconscious to unconscious, फेरि बुझ्नुभयो नि। ल यति भनिसकेपछि अब तपाईँहरू ऱ्यापो बुझ्नुहुन्छ। अब ऱ्यापोर्ट भनेको के हो त भन्दाखेरि भन्यो, किन चल्दैन, चल, connection unconscious to unconscious, connection between unconscious mind to unconscious mind है ऱ्यापोर्ट भनेको, not conscious to conscious, unconscious to unconscious. अब rapport is bonding at an unconscious level हो। अनकन्सियस लेभलमा सरी, अनकन्सियस लेभलमा एक खालको बन्ने कनेक्सन ऱ्यापोर्ट हो भनेर हामीले पढ्यौँ। जस्तो हामीले, तपाईँहरू सबैजना यहाँ स्पिरिचुअल मान्छेहरू हुनुहुन्छ, अरू पनि मैले तपाईँहरूलाई एउटा कुरा सेयर गरेको थिएँ नि, प्रायः सेयर गरिरहेको हुन्छु। कोही कोही व्यक्ति फर्स्ट टाइम भेट्दाखेरि त्यो व्यक्तिसँग बसिरहौँ जस्तो लाग्छ, एकछिन अझै बसौँ जस्तो लाग्छ, एकछिन अझै बोलौँ जस्तो लाग्छ, केही कुरा सोधौँ जस्तो लाग्छ, होइन? त्यो सोध्ने चान्स पनि पाइएन भने उसको कुरा सुनिरहौँ जस्तो पनि लाग्छ, बुझ्नुभयो नि? अरूसँग कुरा गरिरहेको छ भने पनि उसको कुरा सुनिरहौँ जस्तो लाग्छ। बडो मजा लाग्छ कि त्यसलाई सुन्नलाई, हेर्नलाई, अनुहार हेर्न, सुन्न, त्यो व्यक्तिसँग नजिक हुन, त्योसँग सङ्गत गर्न बडो मजा लाग्छ ऊ फर्स्ट टाइम भेटेको व्यक्ति पनि। किन त भन्दाखेरि अब यहाँ बुझ्नु साइन्टिफिक रिजन के हो भने उसको अनकन्सियस माइन्ड र तपाईँको अनकन्सियस माइन्डको बिचमा एक खालको बोन्डिङ बनेको छ, कनेक्सन बनेको छ। हो, त्यसलाई भनिन्छ ऱ्यापोर्ट, तालमेल मिलेको भनेर भन्नुहोस् त्यसलाई नेपालीमा, अथवा ऱ्यापोर्टमा आयो त्यो व्यक्ति, तालमेलमा आयो, ऱ्यापोर्टमा आयो। ऱ्यापोर्ट भन्ने शब्द प्रयोग हुन्छ, एक्ज्याक्ट नेपाली वर्डहरू हुँदैन, तालमेल भनेर प्राय प्रयोग गरिन्छ। ऱ्यापोर्टमा आयो कोही व्यक्ति, ऱ्यापोर्टमा भयो भने अब के हुन्छ, उसँग बोल्न कम्युनिकेसन राम्रो हुन्छ। अब कस्तो तपाईँलाई काहीँ देखे जस्तो लागिरहेछ मलाई, अथवा किन नजिकको मान्छे जस्तो लागिरहेछ, अब एक खालको कनेक्सन बन्यो। अब तपाईँले सर के गर्नुहुन्छ तपाईँ, अब म यस्तो गर्छु फलाना ठाउँमा मेरो यो काम छ अथवा यो कम्पनी छ, म यो सेल गर्छु अथवा यो बाई गर्छु, यो काम गर्छु तपाईँले भन्नुहुन्छ होइन। उसले के भन्छ, म यो गरिरहेको छु भने अब यहाँ के हुन्छ त भने यदि तपाईँको व्यवसायसँग उसको व्यवसाय चाहिँ म्याच हुने रहेछ भने अब उसले तपाईँलाई बिजनेस दिन्छ। किन दियो बिजनेस, किन दिन्छ त भन्दा अब तपाईँ पहिला ऱ्यापोर्टमा आउनुभयो, कनेक्ट हुनुभयो, जोसँग कनेक्सन छ त्योसँग बिजनेस हुने हो, जोसँग कनेक्सन छैन उसँग हुँदैन। हेर्नुहोस् हामी कहिलेकाहीँ के भन्छौँ, तपाईँहरू जुन फिल्डमा हुनुहुन्छ त्यही फिल्डमा कोही व्यक्तिले भन्यो, कुनै तपाईँ कसैलाई के भन्नुहुन्छ भने हुन चाहिँ अर्को एउटा मान्छे पनि आएको थियो, त्यसले तपाईँभन्दा 5 रुपियाँ सस्तै कुरा गरेको थियो, तर पनि पहिलेदेखि तपाईँ अब तपाईँसँग गरिराखेको भएको हुनाले मैले तपाईँसँग काम गरेको। Yes, that means he or she is in rapport. अर्को व्यक्ति ऱ्यापोमा छैन, हुन उसको क्वालिटी पनि थियो, उसले तपाईँलाई सस्तो पनि दिन्थ्यो त्योभन्दा, तर ऊ व्यक्ति ऱ्यापोर्टमा थिएन। हो, that's it. यो हो यो ऱ्यापो भनेको अब बुझिहाल्नुभयो, अनकन्सियस टु अनकन्सियस बोन्डिङ हो ऱ्यापोर्ट भनेको। अब how to build rapport, अब तपाईँ मान्छेसँग कसरी हामीले ऱ्यापो क्रिएट गर्ने त कम्युनिकेसनको लागि, फर्स्ट सी अथवा कनेक्सन कसरी बनाउने भन्दाखेरि नम्बर 1 टेकिङ जेन्युन इन्ट्रेस्ट। यो लेख्नुहोस्, त्यहाँ छ कि छैन म्यानुअलमा मलाई थाहा भएन, छ होला सायद हुन चाहिँ होइन। Taking genuine interest to another people. तपाईँ जो व्यक्तिसँग बोल्न जानुभएको हो अथवा जो व्यक्तिसँग मिटिङमा जानुभएको हो, जो व्यक्तिसँग कम्युनिकेसनमा जानुभएको हो, तब त्यो व्यक्तिको बारेमा, उसको विषयमा, उसको प्रोफेसनको विषयमा, उसको करियरको विषयमा अथवा उसको बिजनेसको विषयमा तपाईँले के गर्ने, चासो व्यक्त गर्ने, त्यो पनि जेन्युनली होइन। ए लाइक होइन, ए सरको घर चाहिँ अब मानौ उसले भने मेरो घर कास्की, ए कास्की कहाँ सर हजुरको? अब तपाईँले भन्नु, उसले भन्छ कास्की मेरो फलाना ठाउँ, ए अब तपाईँको कोही त नजिकको मान्छे हुनुहुन्छ भने फलानालाई चिन्नुहुन्छ, यो बडो यो सिस्टम छ नि, फलानालाई चिन्नुहुन्छ भनेपछि अब चिन्छ कि चिन्दैन पनि थाहा छैन, तर अब ऊ व्यक्ति के भयो त भन्दा तपाईँसँग नजिक बन्न खोजिरहेछ क्या, किनभने तपाईँले चिन्नुभयो नि त उसको नजिकको मान्छेलाई। यदि चिन्ने रहेछ भने त ए तँ त्यसलाई म चिन्छु नि, ए मेरो साथी हो। अब तपाईँ के हुनुभयो? नियर हुनुभयो, नजिक हुनुभयो, कनेक्ट हुनुभयो। हो, एकछिन त्यो कुरा चलिसकेपछि अनि के थियो साँच्ची ल भन्नुहोस् त, हामी त कुरा गर्दा गर्दै यता पो भुल्यौँ त भनेपछि अनि तपाईँ भन्नुहोस् अब म यस्तो ठाउँबाट यो कुरा हो, यस्तो यस्तो हो। अब फर्स्ट कनेक्सन हुनु पर्यो। त के गरी कनेक्ट भयो यसमा भन्दा उसको बारेमा taking genuine interest to another people, उसको बारेमा ऊ व्यक्तिको बारेमा जेन्युन इन्ट्रेस्ट राख्यो। तपाईँ कहाँ जन्मिनुभयो, के गर्नुभयो, कसरी यस्तो यो ठाउँमा आउनुभयो अथवा यो पोजिसनमा कसरी आइपुग्नुभयो, यस्तो हुन्छ नि। त्यहाँ माहौल के बन्छ त्यो अनुसार तपाईँले ऊ व्यक्तिको विषयमा जेन्युन इन्ट्रेस्ट राखेर पहिला ऱ्यापोर्ट क्रिएट गर्न सकिन्छ सामान्यतया। एक दुई नम्बरमा being curious about who they are and how they think. He she लेख्नुपर्ने दे लेखेको रहेछ, ठिक छ, केही फरक परेन। अब यस्तो के हामीले यसले के भनेको त भन्दाखेरि जस्तै तपाईँ जो व्यक्तिसँग मिटिङ गर्न गइराख्नु भएको छ अथवा कम्युनिकेसन गर्न गइराख्नु भएको छ, जेनरल्ली प्रोफेसनल कम्युनिकेटरहरूले, प्रोफेसनल चाहिँ अब सेलर भन्नुहोस् होइन, उनीहरूले के गर्छन् भन्दा उसको बारेमा पहिल्यै स्टडी गरिसकेका हुन्छन् क्या। पार्टीगत हिसाबमा ऊ कुन पार्टीको मान्छे हो, धर्मको हिसाबले ऊ कस्तो खालको आस्था राख्ने मान्छे हो होइन, अब ऊ कस्ता कस्ता कुरा गरिदियो भने ऊ खुसी हुन्छ भन्ने कुरा पहिले स्टडी गरेर गएको हुन्छ हेर्नुहोस्। अनि उसले के गरिदिन्छ, उसलाई टक्क म्याच हुने खालको केही कुरा फुत्त फालिदिन्छ क्या, उसले चारो जस्तो फालिदिन्छ क्या। अब ऊ पोलिटिकल कुरा गर्न मन पराउने मान्छे हो भने उसले के भनिदिन्छ, खतमै भयो नि यार सर, अहिले पोलिटिक्स त नेपालको धरापै भयो नि है भनेपछि, अँ त हेर्नु न फेरि यस्तो भइरहेछ, उसले सुनाउन सुरु गर्छ क्या, उसलाई मजा लाग्छ त्यो विषयमा गफ गर्नलाई। एकछिन सुनाउँछ, तपाईँ सुनिदिनुहोस् होइन, त्यो सुन्यो भने उसलाई के लाग्छ, यो त मलाई सुनिरहेछ। संसारको सबैभन्दा कठिन काम सुन्ने काम हो हेर्नुहोस् है, सुन्न मन पराउँदैन क्या मान्छे अहिले। अनि तपाईँले सुनिदिनु भयो भने उसलाई के लाग्छ, बडो मजाको मान्छे रहेछ, सुन नि होइन। अब एकछिन भन्छ नि, भन्दा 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 गरेपछि अब उसले के गर्छ, एउटा पोइन्टमा पुग्छ, त्यो पोइन्टमा पुगेपछि उसले आफ्नो कुरा रोक्नुपर्छ त्यहाँ, अनि उसले रोक्छ, ए म त यो कुरो म मात्रै बोलिरहेँ सर, के छ सर ल भन्नुहोस् त, के को लागि हो, के हो, कसो हो, साँच्ची कहाँदेखि आउनुभयो। उसले त्यति एक फ्लो बोल्छ क्या ऊ होइन, आफ्नो नेचर अनुसार यहाँ 5 to 10 minute लिन सक्छ उसले। अनि त्यस पछाडि बल्ल तपाईँलाई फ्लोर दिन्छ उसले। अब तपाईँले फ्लोर पाएपछि अब मस्तसँगले उसले सुन्नुपर्छ, किनकि अघि तपाईँले उसको सुनिदिनु भयो। यो दोस्रो पाटो बुझ्नुभयो नि, उसको बारेमा थाहा पाउने, उसको के खालको थट प्रोसेस छ। अब मान्छे किन फरक फरक हुन्छ, मेटा प्रोग्राम्स त हामीले पढ्यौँ होइन, अब विभिन्न तरिकाको मेटा प्रोग्राम्स पढेको हुन्छ उसलाई, अब फरक फरक हुन्छन् मान्छे। जब बुझिन्छ उसको बारेमा भने उसलाई थोरै एक्जाजरेट, उसलाई प्रशंसा भन्नुहोस् होइन, नाजायज होइन, हिप्नोटाइज भने पनि हुन्छ, हिप्नोटिक ल्याङ्ग्वेज भने पनि हुन्छ, प्रशंसा भने पनि हुन्छ, जे भने पनि थोरै, फेरि धेरै गर्न थाल्नुभयो भने राम्रो हुँदैन, थोरै क्या होइन। अब लाइक भन्नुहोस् न, कोही अलि नामुद व्यक्तिकोमा जानुहुन्छ भने, तर हजुरको नाम मैले धेरै सुने हो, आज भेट्ने अवसर जुर्यो, बडो खुसी लागेको छ। नाम धेरैचोटि सुनेको हो तर आज प्रत्यक्ष भेट्न पाएँ, बडो खुसी लागेको छ। आजको दिन मलाई एकदमै भाग्यमानी महसुस गरेको छु। लाइक this, यसरी थोरै भन्नुभयो भने होइन होइन सर त्यस्तो केही छैन, म सामान्य नै मान्छे हो। अब ऊ के भयो, हिप्नोटाइज भयो, थोरै हिप्नोटाइज भयो क्या भने तपाईँले के गरिदिनु भयो, प्रशंसा गरिदिनु भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, प्रशंसा हो। यो दुनियाँमा मान्छे के को भएको छ, प्रशंसाको भएको छ। सो यो तरिका हो दोस्रो तरिका। तेस्रो तरिका छ by seeing the world from their point of view भनेको चाहिँ यो दुनियाँ जो तपाईँले देखिन्छ नि, तपाईँको पोइन्ट अफ भ्यू छुट्टै होला, तपाईँको पोइन्ट अफ भ्यू उसलाई लाद्न खोज्नुभयो भने ऊ तपाईँसँग खुसी हुँदैन। बुझ्नु, मानौँ एउटा कुनै विषयमा कोही व्यक्ति आध्यात्मिक छ होइन, ऊ व्यक्तिकोमा तपाईँ जानुभयो, तपाईँ आध्यात्मिक व्यक्ति हुनुहुन्न, तपाईँले के भन्नु, दुनियाँमा जुन यो अध्यात्म भन्ने चिज चलिरहेको छ पुरै बकवास हो, यो बकवास हो सर। यो जुन मान्छे पूजा गर्छन्, पाठ गर्छन्, सारा यो बकवास चलिरहेको छ सर, वेस्ट अफ टाइम तपाईँले भन्नुभयो। ऊ व्यक्ति तपाईँसँग कुनै पनि हालतमा ऱ्यापोर्टमा आउनेवाला छैन, किनभने ऊ व्यक्ति धार्मिक व्यक्ति हो, आध्यात्मिक व्यक्ति हो। अब यसले के भनेको त यो पोइन्टले भन्दाखेरि भलै तपाईँ आध्यात्मिक हुनुहोस् या नहुनुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँ त्यहाँ कम्युनिकेसन राम्रो गर्न चाहनुहुन्छ भने उसको पोइन्ट अफ भ्यूबाट तपाईँले दुनियाँलाई हेरिदिनुपर्छ। अब तपाईँले यो बेलामा के भन्नु पर्यो त भन्दाखेरि सर के गर्ने, वास्तवमा त मान्छे यदि सबै आध्यात्मिक भइदिने हो भने दुनियाँमा समस्या हुन्थेन, न पोलिटिक्समा, न सोसाइटीमा, न कहीँ। भन्नुभयो भने अब उसले के भन्छ, त्यही त म भन्छु नि सर, हो नि, जरुरी भनेकै अध्यात्मको हो, मान्छेलाई आध्यात्मिक बनाउनु पर्ने हो। अब उहाँले अलिअलि दिनुहुन्छ, अघि जस्तो पोलिटिक्सको बारेमा दिए जस्तै उहाँले अध्यात्मको बारेमा अलिकति टक्क बोल्नु, तपाईँ सुन्नुहोस् मात्रै, तपाईँलाई विश्वास गर्ने या नगर्ने, सुन्नुहोस् नसुन्नुहोस्, तपाईँलाई जरुरी छ कि छैन मतलब छैन, तर तपाईँको कम्युनिकेसन राम्रो बनाउनका लागि, ऱ्यापोर्टमा आउनका लागि पहिला के गर्नु पर्यो त, त्यो सुन्नु पर्यो। तपाईँले फेरि पनि कुरा त्यहीँ आयो। दोस्रो पोइन्ट, तिनवटा पोइन्ट भयो। पहिलो भनेको जेन्युन इन्ट्रेस्ट, दोस्रो भनेको तपाईँले उनीहरूको बारेमा बुझ्ने होइन, तेस्रो भनेको उनीहरूको पोइन्ट अफ भ्यूबाट बोल्ने भने पनि हुन्छ, बुझ्ने भने पनि हुन्छ, अथवा हेर्ने भने पनि हुन्छ, थाहा पाउने भने पनि भयो। त्यो तिनवटा ऱ्यापोर्ट क्रिएट गर्ने तरिका, यो जेनरल तरिका भयो। यो रिसर्च छ एउटा, त्यहाँ पनि होला म्यानुअलमा है। यस्तो भइरहेछ क्या, सरी। ल, अब यो चाहिँ कस्तो भने मैले अघि तपाईँहरूलाई भनेको छु नि, भर्बल नन भर्बल भनेर। त्यो ऱ्यापो क्रिएट हुनुमा अथवा पावरफुल कम्युनिकेसन बन्नुमा, तपाईँको कम्युनिकेसन पावरफुल हुनुमा तिनवटा कुराको रोल छ। पहिलो कुरा के त भन्दा फिजियोलोजी भनेको बडी ल्याङ्ग्वेज, मुभमेन्ट। म बोल्दाखेरि हात यसरी फालिरहेको छु, हेर्नु कति देखिन्छ कति देखिँदैन त मलाई थाहा छैन, मेरो हात चलिरहेको हुन्छ कन्टिन्यू, टाउको पनि घुमिरहेको हुन्छ, फेसियल एक्सप्रेसन त्यही अनुसारको हुन्छ होइन। अब फेस टु फेस गर्दा देखिन्छ, तर अब यहाँबाट कति देखिन्छ भन्ने कुरा, तर चल्न चाहिँ चलिरहेको। यो पुरै टाउको मुभमेन्ट, आँखाको मुभमेन्ट, I blinking होइन, अब फेसियल एक्सप्रेसन, ह्यान्डको मुभमेन्ट, फुटको मुभमेन्ट, यी सबै कुराहरू कहाँ पर्छन् त भन्दाखेरि फिजियोलोजिकल एक्सप्रेसन भन्छ यसलाई होलिस्टिक रूपमा, जो कि फिजियोलोजी जो 55% रोल यसले प्ले गर्छ कि तपाईँको कम्युनिकेसनको लेभल कस्तो हुन्छ भन्ने कुरा। बुझ्नुभयो नि? तपाईँले अब यसको फेरि पनि अर्को तरिकाले भन्ने हो भने के भने, यदि तपाईँले आफ्नो कम्युनिकेसनलाई पावरफुल बनाउन चाहनुहुन्छ भने तपाईँले 55% रोल चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजले प्ले गर्दो रहेछ भने सबैभन्दा बढी फोकस तपाईँले बोल्दाखेरि तपाईँको फेसियल एक्सप्रेसन र बडीको ल्याङ्ग्वेज, बडीको मुभमेन्ट कस्तो खालको छ भन्ने कुरामा ख्याल गर्नु पर्यो। एक पहिलो पोइन्ट यो हो जो मान्छेले ख्याल गर्दैनन्। दोस्रो टोनालिटी। टोनालिटी भनेको अब जस्तै आवाजको भोल्युम क्या, कस्तो भोल्युममा बोलिरहेछ, कस्तो आवाजमा बोलिरहेको छ। मिठो भात,
यो टोनालिटी भने चाहिँ अलिक स्विट्स भोइसमा बोल्ने हो कि अलि र्युडली बोल्ने हो, त्यसलाई विचार गर्ने हो?
अँ हो अहिले आउँछ, लाउड यहाँ छ त, भोइस टोन दिएको छ रहेछ, अहिले अझै डिटेलमा आउँछ होला यहाँ, अर्कोचोटिमा आउँछ, अर्को स्लाइडमा आउँछ किन। ल, अरू पहिलो भनेको फिजियोलोजी बुझ्नुभयो, दोस्रो टोनालिटी। टोनालिटीमा टोन, टेम्पो भन्ने हुन्छ, त्यो भनेको छिटो बोल्ने कि ढिलो बोल्ने कि, अनि कुन वर्डलाई कति पावर दिने, कति अप गर्ने भन्दैन। यस्तो खतरा यार, कुरै न। पहिला के यस्तो खतरा, त्यसलाई यस्तो खतरा खतरा भन्ने बेलामा चाहिँ के दिउँ त हामीले, बढी पावर दियौँ क्या वर्डलाई, यस्तो खतरा बा, फेरि भोइस दाबो त्यसलाई, तल गयो नि त होइन, कस्तो लाग्यो, होइट यस्तो मिठो, कुरै नगरौँ यार। पहिला ठुलो स्वरमा बोलिरहेछ, होइट यस्तो मिठो भन्यो, अनि फेरि डाउन, कुरै नगरौँ। यसलाई भन्छ टोनालिटी। हो, यो टोनालिटीले र यो फिजियोलोजीले हेर्नुहोस् त कति पर्सेन्ट कभर गर्यो, 93%। तपाईँको कम्युनिकेसन कति पावरफुल हुन्छ भन्ने कुरा 95% दुइटाले खाइदियो। विषय के बोल्नुहुन्छ सँग अहिले आइपुगेकै छैनौँ हामी। तपाईँले बोलेको विषय कति महत्त्वपूर्ण हो, तपाईँले बोलेको विषय कति चाहिँ जेन्युन हो, रियलिस्टिक हो कि होइन, त्योसँग सवाल छैन अहिलेसम्म। 93 अथवा 93% केले खाइसक्यो त? तपाईँको बडी ल्याङ्ग्वेज र तपाईँको टोनालिटी। अहिले मोटिभेसनल स्पिकरहरूले, जो बवाल स्पिकरहरू छन्, तिनीहरूले प्रयोग गर्ने के हो त? विषयवस्तु त बिचरा यति दिएर चुहाएर जान्छन्, केही नै हुन्न विषयवस्तु, तर उनीहरूको बोल्ने तरिका, बडीको ल्याङ्ग्वेज, स्टेजमा चढिसकेपछि बराक र बुरुक गरेका हुन्छन्, बराक र बुरुक गरेका हुन्छन्, यता र उति जुत्ता चम्किरहेको हुन्छ, प्यान्ट टल्किरहेको हुन्छ, सर्ट टाई टल्किरहेको हुन्छ, अनि ध्यान हाम्रो त्यहाँ पुगिदिन्छ। उसको मुभमेन्ट यो अनुसार हुन्छ, बडीको ल्याङ्ग्वेज अनि टोनालिटी त्यही अनुसार हुन्छ। Voice, say hi, say good morning, हल्ला गरा पुरै, त्यो टोनालिटी हो। दुईवटा कुराले कति खाइयो? 93%। भने उसले भन्छ के भन्ने कुरा अनिखेर गौण भइदिन्छ।
र 7% चाहिँ उसले के बोल्यो त, उसले कस्ता खालका शब्दहरू प्रयोग गर्यो भन्ने कुरा 7% मात्रै चाहिँ त्यो विषयवस्तुले निर्धारण गर्छ। सो अब हाम्रो पावरफुल कम्युनिकेसन गर्नका लागि हामीले के सुधार्नु पर्यो त? तपाईँसँग भएको विषयवस्तु ज्ञानलाई तिखार्नुभन्दा पहिला तपाईँले के गर्नु पर्यो? बडीको ल्याङ्ग्वेजलाई सबैभन्दा पहिला राम्रो बनाउनु पर्यो। अब यो बडीको ल्याङ्ग्वेज भन्ने चाहिँ पहिला यति महत्त्वपूर्ण हुन्छ। तपाईँले बोल्दाखेरि हामीले कसैको सुन्दाखेरि पनि के हुन्छ भने मूर्ति जस्तो यसरी उभिएको छ, महत्त्वपूर्णै कुरा गर्यो तर मूर्ति जस्तो उभिएको छ भने उसको 93% गायब भयो, जम्मा 7%मा मात्रै खेलिरहेछ, उसले मास कभर गर्न सक्दैन। मास कभर गर्न त के, पर्सनल कम्युनिकेसन गर्दाखेरि पनि मान्छेको एटेन्सनलाई खिच्न सक्दैन उसले, किनभने उसँग यो 7%को पावरमा मात्रै उसले खेलिरहेछ। अब उसले टोनालिटीमा पनि खेलिरहेछ भने बल्ल ऊ फेरि 45%मा आयो, तर उसको फिजियोलोजिकल एक्सप्रेसन छैन भनेदेखि के हुन्छ त? अब उसको अझै पावरफुल कम्युनिकेसन हुँदैन। अब यही हो, फिल्म हेर्नलाई हामी एकदमै मर्यादै गर्छौँ, तर त फिल्मको रेकर्ड मात्रै भोइस गरेर ल्याइदिएको छ भने तपाईँ सुन्नुहुन्छ त? फिल्म हलमा जाने, त्यसको रेकर्ड गर्ने भोइस अनि ल्याइदिएको छ, तपाईँ फिल्म हेर्न जानु लाग्नु भने होइन होइन नजानुस् पर्दैन, मैले सबै यहाँ रेकर्ड गरेर ल्याइदिएको छु भोइस, यही हेर्नुहोस् भन्यो भने त हामीलाई चित्त बुझ्दैन नि। किन भन्दा त्यहाँ हामी एक्सप्रेसन देख्छौँ, जसलाई भन्छ फिजियोलोजिकल एक्सप्रेसन। त फिल्ममा एक्टरहरूले के गर्छन् त भन्दा फिजियोलोजिकल एक्सप्रेसन त अनुसारको हुन्छ नि, जसलाई एक्टिङ भनिन्छ, त्यो हेर्नका लागि जाने हो फिल्ममा। त्यो कहाँ पर्यो? 55%। त्यही राम्रो भइदिएन भने हाम्रो कम्युनिकेसन राम्रो भएन। यसरी बुझ्नु, यो तिनवटा पाटो हो। हामीले कम्युनिकेसन राम्रो बनाउनका लागि यो तिनटैलाई बराबर फोकस गर्नुपर्छ। फिजियोलोजी फर्स्टमा, फिजियोलोजी भनेको अब फिजियोलोजी बुझाउँदै थिएँ म, जे बोल्नुहुन्छ नि तपाईँ, मैले भनिरहेको छु नि, जे बोल्नुहुन्छ नि तपाईँ, अब हेर्नु यहाँ गइसक्यो फिजियोलोजी, गइसक्यो भन्दाखेरि हात यस्तो भइसक्नुपर्छ आफै अटोमेटिक हुने, यो तपाईँले चाहेर हुन्न, पहिला प्र्याक्टिस गर्ने, पहिला चाहिँ कन्सियसली प्र्याक्टिस गर्ने, पछि अटोमेटिक फ्लोमा जान्छ। अब अटोमेटिक फ्लोमा जान्छ भन्दा फुट्ट निक्ल्यो नाचे जस्तो अटोमेटिक फ्लोमा गइहाल्छ त्यो। यो फिजियोलोजी।
त्यो हामीले बोलेको अनुसार होइन, हामीले बोलेको वर्ड अनुसार त्यो बडीले गरेको रियाक्सन चाहिँ मिल्नु पर्यो होइन।
Exactly, exactly. अनि त्यो भयो भने चाहिँ तपाईँले मासलाई कभर गर्न सक्नुहुन्छ। मास होस् अथवा दोस्रो व्यक्ति होस् अथवा पर्सन होस्, एक्लै होस्, 100जना होस्, 500जना होस्, 1000जना होस्, यसले केही अर्थ राख्दैन। एकजनासँग बोल्ने पनि कुरा यही हो। अहिले तपाईँहरू यहाँ 500जना भए पनि के मतलब र? मैले त बोल्ने एउटै कुरा हो, एउटै हो नि त। सुन्ने 500जना होस् या 5जना होस् या 4जना होस् या एकजना होस्, यसले केही अर्थ राख्दैन। सवाल यो हो, तपाईँले यो तिनवटा कुरा मेन्टेन गरेको छ भने 500जना मान्छे छन् भने 500जना मान्छेको चाहिँ आँखा तपाईँको अनुहारमा पर्छ, यानि कि तपाईँमाथि पर्छ, तपाईँलाई सेन्ट्रेट गरेर उनीहरूले तपाईँ फोकस पर्सन तपाईँ हुनुभयो। तर तपाईँले यो व्यवस्था गर्नुभयो, यो मध्ये अब विशेष गरी यो 55% बडी ल्याङ्ग्वेजलाई व्यवस्था गर्नुभयो, टोनालिटीलाई व्यवस्था गरिदिनु भयो होइन। यो नेताहरूले, यो ठुला नेताहरूले भाषण पढेको लेखेको भाषण पढ्छन् नि, त सुन्न मजा आउँदैन नि होइन। यस्तो गर्ने निर्णय गरेका छौँ, बजेट भाषण सुन्नै झ्याउ लाग्छ नि, वाक्क दिक्क हुन्छ। किन भन्दा ऊ त्यो वर्डमा मात्रै फोकस गरिरहेछन्, न टोनालिटीमा फोकस छ न उनीहरूको फिजियोलोजिकल एक्सप्रेसन छ। हेर्नुहोस् त, एकदम फिजियोलोजिकल एक्सप्रेसन पनि त्यही अनुसारको छ, टोनालिटी पनि त्यही अनुसारको छ, काहीँ हेरेको छैन, एकदम मिठो बोलिरहेको छ भनेदेखि जेसुकै बोलोस् तर कस्तो मजाले बोलो हौ, सुनौ सुनौ लाग्ने भनेर ती उभिएर हामी सुनिदिन्छौँ। कभरेज यसरी गर्ने हो, यही हो। अब यहाँ लेखेको छ नि ठुलो अक्षरमा 93% behaviour is out of our control लेखेको छ क्यारे यहाँ, आउटसाइड अफ our awareness लेखेको रहेछ। एउटै कुरा हो। हाम्रो 93% त तपाईँले अवेरनेसभन्दा बाहिरको कुराले कन्ट्रोल गर्दो रहेछ। यो तपाईँको हात कसरी चलिरहेको हुन्छ भन्ने कुरा मेरो अवेरनेसमा छैन। स्टिल अहिले म हात चलाइरहेको छु नि, तर म अवेर भइरहेको छैन क्या यो विषयमा। अब यसरी चलाउँछु, हात यो उठाउँछु, यो तल झार्छु, एउटा औँलो यो उठाउँछु, अनि फेस यस्तो बनाउँछु, टाउको यसरी हल्लाउँछु, म सोच्दिनँ। तर केले गर्छ त भन्दा अटोमेटिक मेरो सबकन्सियस माइन्डले प्रोसेस गर्छ। अब कसरी गरौँ त भन्दा प्र्याक्टिस गर्ने, 6 महिना प्र्याक्टिस गर्ने, प्र्याक्टिसनर पिरियड 6 महिना पहिला नै हामीले प्र्याक्टिस गर्दा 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 बनाएको हो। तपाईँहरू सुन्नुहुन्छ, मलाई सुन्न मजा लाग्छ नि होइन, सुन्दाखेरि सुनौँ सुनौँ लाग्छ, बोर लाग्दैन। रिजन यही हो, मेरो यो फिजियोलोजिकल एक्सप्रेसन पनि त्यही अनुसार भएको हुन्छ, फेसियल एक्सप्रेसन पनि त्यही अनुसार भइरहेको हुन्छ, वर्डको शब्दको चयनहरू पनि त्यही अनुसार भइरहेको हुन्छ। यसका लागि के गर्ने? प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने। प्र्याक्टिस नगरी सुरुमा हुँदैन।
सर, अनि त्यो के अरे, प्रचण्डले यसरी हात घुमाएको भनेर भन्छु भन्नुभएको थियो नि, यसैमा हो?
एङ्कर हो, एङ्करमा आउँछ अगाडि, यहाँ आउँदैन। एङ्करिङ भन्ने च्याप्टरमा आउँछ क्या। अब यो थ्योरी हो एकजना, यो थ्योरी अफ अल्बर्ट महर्बिन भन्नेको थ्योरी हो, यो तपाईँहरूलाई जरुरी छैन, जरुरी छ भने बुझ्नुहोस्। यो थ्योरी युनिभर्सल जस्तो मानिन्छ। यो 55, 38, 7% भन्ने चाहिँ युनिभर्सल जस्तो मान्छन्, तर एकजना व्यक्तिको थ्योरी हो। तर यो थ्योरीलाई अहिलेसम्म कसैले काट्न सकेका छैन। यो थ्योरीको थ्योरी प्रोपाउन्डर अथवा यो थ्योरी पत्ता लगाउने मान्छे चाहिँ अल्बर्ट महर्बिन भन्ने मान्छे हो। अब यहाँनिर यसले,
यही मान्छे हो क्या हो?
हजुर, यहाँनिर यस्तो छ यो ऱ्यापोर्टमा। अब तपाईँको यहाँ तिनवटा लेभलमा ऱ्यापोर्ट हामी बनाउँछौँ। नम्बर वान, पहिलो लेभल कहाँ? फिजियोलोजीमा ऱ्यापोर्ट बनाउने, फिजियोलोजी मिलाउने।
जियोलोजी।
दोस्रो टोनालिटी, तेस्रो स्पोकन वर्ड भनेको शब्दहरू।
वर्ड।
पहिलो फिजियोलोजी। अब फिजियोलोजीको माध्यमबाट कसरी ऱ्यापो क्रिएट गर्ने भन्दा दुईटा तरिका हुन्छ, म्याचिङ एन्ड मिररिङ भन्छ यसलाई। म्याचिङ भनेको तपाईँ जो व्यक्तिसँग कम्युनिकेसन गर्दै हुनुहुन्छ उसको फिजियोलोजी कस्तो छ। सपोज फिजियोलोजी भनेको ऊ यसरी बसेको छ, हात यस्तो गरेको छ, यस्तो छ भने अब तपाईँले पनि यस्तै बनाएर राख्नुहुन्छ हात भने यसलाई भन्छ म्याचिङ। म्याचिङ। अब तपाईँको उसले दाहिने हात देब्रे कम्मरमा राखेको छ भने तपाईँले चाहिँ देब्रे हात दाहिने यो काँधमा राख्नुभयो भने यसलाई के भनिन्छ? मिररिङ भनेर भनिन्छ। मेरो अगाडि भइरहेको व्यक्तिले जस्तो गरिरहेको छ त्यस्तै सेम प्रोसेस अथवा त्यस्तै सेम एक्टिङ गर्ने प्रक्रियालाई म्याचिङ भनिन्छ भने त्यसको उल्टो गर्ने प्रक्रियालाई मिररिङ भनिन्छ है। बुझ्नुभयो नि, होइन? अब तपाईँ पर्सनलमा, यो ग्रुपमा होइन, फेरि पर्सनल कम्युनिकेसनमा ऱ्यापो क्रिएट गर्न सबैभन्दा सजिलो चाहिँ के हुन्छ भन्दा यो दुईजना सरस्वती म्याम, कृष्ण भाइ, तपाईँहरू भिडियोमा हुनुहुन्छ, हुनुहुन्न? हुनुहुन्छ नि होइन? मान्छे हुनुहुन्छ कि हुनुहुन्न थाहा हुँदैन क्या, क्लासमा मजा आउँदैन, भिडियो खोलेर बस्नुहोस् न।
सर, यो मिररिङ चाहिँ जस्ट उल्टो हुँदो रहेछ हो?
हजुर, के भन्नु?
यो मिररिङ चाहिँ त्यो के अरे, ऐनामा हेर्दाखेरि हाम्रो दाहिने हात गऱ्यो भने लेफ्ट देखिन्छ नि, त्यस्तै देखायो भने चाहिँ नि।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली राइट हो। म्याचिङ भनेको जस्ताको तस्तै म्याच गर्ने, मिररिङ भनेको उल्टो गर्ने। अब यहाँ कस्तो छ भन्दाखेरि म्याचिङबाट तपाईँले 2 मिनट ट्राई गर्नुपर्छ। 2 मिनट म्याचिङ गराउनु भयो भने बल्ल ऱ्यापोर्ट क्रिएट हुन्छ तपाईँहरूको बिचमा। तर मिररिङ भन्ने कुरा चाहिँ अझै पावरफुल छ। 1देखि 1.5 मिनट मिररिङ गर्नुभयो भने तुरुन्तै मान्छे ऱ्यापोर्टमा आउँछ। यो भनेको त बुझ्नुभयो नि। अब तपाईँले के गर्ने? प्र्याक्टिस गर्ने। पहिला हामी पब्लिक बस चढ्थ्यौँ फोकटमा, पैसा तिरेर पब्लिक बस चढ्ने अनि मान्छेको नजिकै जाने अनि ऱ्यापो गर्ने। ऊ कसरी बसिराखेको हुन्छ त्यसरी बस्ने, अनि एकछिन पछाडि मान्छे पिलिक्कै हेर्थ्यो, मुसुक्क हाँस्यो अनि बोल्न थाल्थ्यो। बुझ्नुभयो नि? त्यो ऱ्यापोर्ट हो। तपाईँ पार्कमा गएर पार्कमा बस्नुहोस्, पार्कमा गएर एकजना व्यक्ति हेर्नुहोस्, यो व्यक्तिलाई म ऱ्यापोर्टमा ल्याउँछु भनेर त्यो व्यक्तिको बसेको तरिकाहरू हेर्नुहोस्, उसले कसो गर्छ, यसो गरिरहेको छ भने यसै गर्नुहोस्। अब म्याचिङ गर्नुभयो भने 2 मिनट, मिररिङ गर्नुभयो भने 1.5 मिनटभित्रमा पिलिक्क हेर्छ तपाईँ, मुसुक्क हाँस्छ, अब के छ ठिक छ भन्छ होइन, अथवा बोल्न सुरु गरिन्छ क्या। That is called rapport. यो कसरी भयो? यो सम्भव छ? प्रश्न गर्न सक्नुहुन्छ। तपाईँ जानुहोस्, प्र्याक्टिकल गर्नुहोस्, यसको उत्तर यही हो होइन। बडो इन्ट्रेस्टिङ हुन्छ यो। एकचोटि एकजना साथी हुनुहुन्थ्यो मेरो पोखराको, अनि हामी एकचोटि घुम्दै फिर्दै यो दिल्लीको ट्रेन स्टेसनमा त्यहाँ होल्डिङमा परियो क्या, बस्नु परियो। दुईजना गएको थियौँ हामी, ट्रेनिङकै लागि गएको, एनएलपीमा रामबर्मा जीसँग ट्रेनिङ लिनलाई गएको। अनि त्यहाँ अब बस्दै गफ गर्दै बस्दै गफ गर्दै चिया खाँदै होइन, बस्दै गफ गर्दै गर्दाखेरि ऱ्यापोर्टको कुरा आयो। साँच्चीकै ऱ्यापोर्टमा आउँछ त मान्छे भन्नुभयो क्या उहाँले। ल हेर्नुहोस् यो मान्छेलाई म ल्याइदिउँ भने मैले, अनि ल त भनेपछि जम्मा 2 मिनट मात्रै टक्कै फिजियोलोजी म्याच गराएको, टक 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 पाइला चाल्दै चाल्दै हामीपट्टि त्यो मान्छे आइन्। अनि भनिन् फलानु ट्रेन कतिखेर आउँछ कि के हुन्छ के भनेर। त्यो भनेको बोल्ने मेलो क्या, कनेक्सन भयो क्या, त्यो हो ऱ्यापोर्ट। अब दुई तरिकाले गर्न सकिन्छ फिजियोलोजिकल लेभलबाट, एउटा म्याचिङ अर्को मिररिङ। म्याचिङ भनेको सेम गर्ने, मिररिङ भनेको उल्टो गर्ने।
यति नै बुझ्नुहोस्। अब म्याचिङ मिररिङ प्र्याक्टिस गर्नु पर्यो। यो अब पढेर यो केही काम छैन, यो पढ्यो पढ्यो मात्रै भने बकवासै हो, केही पनि काम छैन। अब तपाईँ भोलिदेखि यसलाई चाहिँ प्र्याक्टिकलमा ल्याउनुहुन्छ भनेदेखि बल्ल यसले काम गर्छ। प्र्याक्टिकलमा ल्याउने, प्र्याक्टिसनरले गर्ने भनेको प्र्याक्टिस ल्याउने हुन्छ कि हुँदैन होइन, ल्याउने आज गर्ने भोलि गर्ने प्र्याक्टिस, चिया पसलमा गर्ने, अफिसमा जाँदाखेरि बस्दाखेरि गर्ने, जहीँ बस्ने वेटिङ गरेको ठाउँमा, कहीँ गाडी वेट गर्दै हुनुहुन्छ भने त्यहीँ पार्कमा गर्ने अथवा त्यहीँ स्टेसनमा गर्ने, जहाँ पनि प्र्याक्टिस गरेको गरे गर्ने। अनि तपाईँ जब कन्फर्म हुनुहुन्छ नि यस काम गर्दो रहेछ, अब यसलाई तपाईँ मिटिङमा युज गर्ने, मार्केटिङमा युज गर्ने, जहाँ पनि युज गर्ने, प्यारेन्ट्ससँग मिटिङ गर्नु छ कि स्टुडेन्ट्ससँग मिटिङ गर्नु छ कि अथवा क्लाइन्टसँग मिटिङ गर्नु छ कि त्यति बेला युज गर्ने। म्याचिङ मिररिङ बुझ्नुभयो। फेरि पनि भिडियो हेर्नुहोस्, बुझ्नु भएन भने भिडियो छँदैछ, टेन्सन छैन। अर्को कुरा हेर्नुहोस्,
सर, अनि यो के अरे मिररिङ त ठिकै छ होइन, मिररिङ गर्दा त ठिकै छ होइन, यो म्याचिङ गर्दाखेरि अनि त्यहाँबाट त्यसले गरेको जस्तो गर्दा यसले मलाई जिस्कायो, मैले जे गरेँ भने गाली त गर्दैन नि?
त्यो पनि अगाडि आउँछ, तपाईँले कसरी गर्ने भन्ने त्योबाट सेफ त्यो हुनसक्छ। जस्तै तपाईँले उसले थाहा पाउने गरी यसै, उसले फेरि यता गर्छ, यसो गर्यो भने उसले त्यो भन्न सक्छ। त्यसका लागि तपाईँले के गर्ने भने अगाडि आउँछ त्यो पोइन्टै छ, त्यही पनि तपाईँले अगाडि नै सोध्नुभयो। अब मानव ऊ यसो गरिरहेछ अहिले मेरो दारीसम्म यसो खेलाइरहेको छु भने तपाईँले पनि तुरुन्तै यसो गर्ने होइन, तपाईँ यसो उता फर्के यस्तो 1 2 3, अँ सर हो हुन त एकदमै हो, अहिले त्यस्तै छ माहौल भन्ने, अनि फेरि ल्याएर स्वास 1 2 3 काउन्ट गरुन्जेलसम्म चाहिँ अन्त ध्यान लाउने क्या तपाईँले, जसको कारणले गर्दा उसले त्यो थाहा पाउँदैन कि तपाईँले उसलाई कपी गरिरहनु भएको छ। अहिले त्यो पोइन्टै छ अगाडि, त्यही पनि तपाईँलाई मैले यहाँ आन्सर दिइहालेँ। 1, तपाईँले अब के गर्नु पर्यो, मैले यसरी गाला हात राखेँ, तपाईँ पनि यसरी राख्न चाहनुहुन्छ नि, नराख्नुहोस्। के गर्नुहोस्, पहिला उतातिर फर्किनुहोस्, अँ ठिकै हो त, अनि यसो गर्ने, यता घुमे यस्तो गर्ने, यसो गरेर यस्तो गर्ने, फेरि गाला हात ट्याक्क ल्याएर राखेँ। तपाईँको चाहना त यहीँ राख्नु हो, डाइरेक्ट नगर्ने। 1 2 3 काउन्ट गरुन्जेलसम्म अन्तै घुमाउने अनि ठ्याक्क ल्याएर राख्ने, उसलाई थाहा हुँदैन, उसलाई थाहा हुँदैन कि उसलाई मतलब हुँदैन, उसलाई वास्ता हुँदैन, तपाईँको हातपट्टि उसले हेरिराखेको हुँदैन उसले कन्सियसली, तर उसको अनकन्सियस माइन्डले चाहिँ के देख्छ त भन्दाखेरि ओही यो त म जस्तै छ त, यो त म जस्तै छ भन्ने देख्छ क्या अगाडि मिररमा हेर्दाखेरि देखिन्छ नि ऊ मिररमा हो, त्यतिखेर त म जस्तै छ त, यसले त मेरो जस्तै एक्टिङ गरिराखेको छ भनेपछि छिटो कनेक्सनमा आउँछ। प्रोसेस यो हो, साइन्स त्यहाँनिर हो। ठिक छ, त्यो क्वेसन एकदम सही हो। हेर्नुहोस् अब यहीँ यिनीहरू तिनजना छन्, चारजना छन् त देखिन्छ तिनजना। यिनीहरूको ऱ्यापोर्ट हेर्नुहोस् त, हात हेर्नुहोस् त, सबैको घुँडामाथि छ, अनि फेसियल एक्सप्रेसन सबैको बराबरको छ। अर्कोमा हेरौँ है, अलिक लिएर आयो। यहाँ हेर्नुहोस् ल, अब यो अटोमेटिक खिचिएको फोटो हो कि
सबै हाँसिराखेको छन्, उसनिरा गरिराखन्, हात घुँडामाथि राखेको।
हो, बराबर हाँसिरहेछन् तिनटै, they are in rapport. अनि हात हेर्नुहोस् त सबैको, तिनटैको हात लगभग एउटै ठाउँमा छ, अनि तिनटैको खुट्टा एकै तरिकाले झुन्ड्याएर राखेका छन् मुनिबाट, they are in rapport. उनीहरू तिनजना एकअर्कामा कनेक्सनमा छन्, तालमेलमा छन्, they are in rapport. अब यहाँ कम्युनिकेसन हुन्छ, एकअर्कामा प्रशंसा हुन्छ, हजुरले त एकदमै राम्रो गर्नुभएको छ, होइन हजुरले पनि गर्नुभएको छ, होइन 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 हजुरहरू झन् महान हुनुहुन्छ। अब यो ऱ्यापोर्टमा छन् क्या मान्छे, ऱ्यापोर्टमा हुँदाखेरि कम्युनिकेसन त्यो लेभलको हुन्छ। जब मान्छे ऱ्यापोर्टमा छैन भने एउटा यता बाङ्गिएको हुन्छ, उता फर्किएको हुन्छ, एउटा एउटा खुट्टो माथि, एउटा खुट्टो तल, एउटाको हात यता हुन्छ नि, छरपष्ट विचार हुन्छ त्यति बेला, एउटाको विचार अर्कोसँग म्याच खाइरहेको हुँदैन, एउटाको विचार अर्कोसँग म्याच खाइरहेको हुँदैन, अनि त्यहाँ के हुन्छ त, डिबेट हुन्छ। हस्, म्याचिङ एन्ड मिररिङ बुझ्नुभयो। यहाँ हेर्नुहोस् अब, यिनी तिनवटा व्यक्तिहरू छन्, यिनीहरूलाई थाहा छैन यो फोटो खिचेको, काम गरिरहेछन्, तर उनीहरू कामप्रति तिनटै सिरियस छन्, they are in rapport each other. एउटै कुरा उनीहरूको माइन्डमा चलिरहेछ। हेर्नुहोस् त, तिनैजना मान्छेहरू एकदम सिरियस भएर काम गरिरहेछन्, तिनटैको खुट्टो एउटै खालको छ, तिनटैले पक्रिरहेछन्, हातको मुभमेन्ट पनि उस्तै छ, अनि टाउको यसो हेर्नुहोस्, अनुहार यसो हेर्नुहोस् त, तिनैजनाको उस्तै उस्तै खालको देखिन्छ। They are in rapport. यसरी हामी पनि प्र्याक्टिस गर्न सकिन्छ फिजिकल्ली, फिजिकल।
तर त्यहाँ अनि एउटा के अरे कफीको र त्यो भुइँमा खसेको पेपर चाहिँ एउटै छैन नि त फेरि, अनि त्यसले चाहिँ केही गर्छ गर्दैन?
त्यसले के गर्नु, फिजियोलोजिकल कुरा हो, त्योसँग मतलबै भएन नि। तपाईँको फिजियोलोजी मात्रै हेर्ने हो यसमा, अरू कुराको मतलब छैन। एक अनि दुई नम्बरमा मैले तपाईँहरूलाई के भन्दै थिएँ भने यो चाहिँ फिजिकल्ली यहाँ गराउँदाखेरि म प्र्याक्टिस गराउँछु क्या। जस्तै मान्छेलाई 4 5 6जना 7जना 8जना 10जना जति छन् एउटै पोजिसनमा राखिदिने, जस्तै हात यसरी राख्न लाउने भने सबैले यसै गरी राख्ने, ढाड सिधा टाउको सिधा गर्ने, दुईवटा हातलाई यहाँ राख्ने, होइन, यसरी राख्ने अथवा दुईवटा हातलाई यसरी राख्ने, सबैले एउटै राख्ने क्या, एउटै गर्ने। अनि प्रश्न दिने उनीहरूलाई, ल जीवनमा तिमीहरूको अत्यन्तै महत्त्वपूर्ण घटना कुन हो सोच भन्यो भने लगभग सबैको एकै खालको घटना हुन आउँछ क्या। मैले एसएलसी पास गरेको, म फलानु पास गरेको, अथवा मैले फलानु चिज जितेको भन्ने हुन्छ। उस्तै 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 थट आइदिन्छ क्या उनीहरूको, एकै खालको थट आउँछ, किनकि एउटै पोजिसनमा होल्ड गरिरह्यो भने थट एकै खालको आउँछ। यसलाई भन्छ ऱ्यापोर्ट। ल फिजियोलोजीबाट बुझ्नुभयो, अब यहाँ फिजियोलोजीबाट बुझ्नुभयो, अब यो फिजियोलोजिकल कुरा बुझ्नुभयो। यहाँ पछाडि फेरि मैले ब्याक गएर तपाईँलाई के भने यसमा त भयो म्याचिङ मिररिङ यो फिजियोलोजिकलमा, अनि यो भोइसमा चाहिँ कस्तो हुन्छ भन्दा पेसिङ एन्ड लिडिङ भन्ने हुन्छ। पछाडि आउँछ कि आउँदैन, यसले एउटा स्लाइडै गायब भयो कि क्या यहाँ। ल ठिक छ, पेसिङ एन्ड लिडिङ लेख्नुहोस् त यहाँनिर, कहाँ गयो यो स्लाइड, गायब भएछ। यो फिजियोलोजिकल लेभलमा कसरी म्याच गर्ने वा मिररिङ गर्ने भन्ने बुझियो। अब त्यो 55% यसले कभर गर्यो। अब तपाईँलाई फेरि 38% जो हामीले कभर गर्नुपर्ने छ, जहाँ उसमा छ के अरे टोनालिटीमा, त्यसमा के गर्ने त भन्दा पेसिङ एन्ड लिडिङ भनेर लेख्नुहोस्। PACING pacing and LEADING leading. Pacing and leading भनेको चाहिँ, पेसिङ भनेको जस्ताको तस्तै गर्ने, लिडिङ भनेको अब आफूले लिड गर्ने। जस्तै इक्जाम्पल लिनुहोस्, ओहो भाइ के छ खबर, कसैले सोध्छ नि, ठुलो स्वरमा बोल्छ नि, ओ सरस्वती म्याम तपाईँ निदाउनु भयो, ओ भाइ के छ खबर, ठुलो स्वरमा बोल्छ नि कोही। अब तपाईँले के गर्ने त, पहिला पेसिङ गर्ने। पेसिङ गर्ने भनेको ओहो दाइ एकदम ठिक छ, हजुरको के छ ल बताउनु सुनौँ त। पहिला के गरेँ मैले, उसले जत्रो बोलेको थियो त्यत्रै बोलेँ म। That is called pacing. Pacing भनेको फलो गर्ने, उसकै जस्तो गर्ने भनेको, उसकै जस्तो गरे ऊ खुसी हुन्छ क्या, बुझ्नु भएन? उसले सोधेको थियो नि, ओहो भाइ के छ भन्दाखेरि तपाईँले भन्नु ओहो दाइ नमस्कार, एकदम ठिक छ दाजु, अनि के छ, कहाँ गएर आउनुभयो, हालखबर के छ, ठिक छ, आराम हुनुहुन्छ। अब तपाईँले के गर्नुभयो त, उसको जस्तै बोल्नुभयो र स्वाट्ट तल झार्नुभयो र सानो टोनालिटी गर्नुभयो नि। अब उसले के गर्छ भन्दा तपाईँको टोनालिटीलाई फलो गर्न थाल्छ। किन? तपाईँले उसलाई पेसिङ गरेर तल आइज, तैँले ठुलो बोलिस्, अब तल झर, यत्रो बोल्नुपर्छ भनेको कि त्यो भनेको चाहिँ मनमा नै ओहो दाइ ठिक छ, के छ हजुरको के छ खबर भन्ने बित्तिकै अब ऊ सानो बोल्न थाल्छ। That is called pacing and leading. Tonality match गर्न, टोनालिटीको थ्रु ऱ्यापोर्टमा ल्याउनका लागि चाहिँ पेसिङ एन्ड लिडिङ दोस्रो टेक्निक। अब तेस्रो भनेको चाहिँ वर्डबाट गर्नलाई चाहिँ तपाईँले वर्ड, उसको वर्डहरूलाई चयन गर्ने क्या। जस्तै नेपालको राजधानी कहाँ हो भनेर सोध्यो भने नेपालको राजधानी काठमाडौँ हो लेख्नु भनेर भनिन्छ क्या आन्सर लेख्दाखेरि। तर आन्सर त नेपालको राजधानी काठमाडौँ हो लेख्नु पर्दैन नि, काठमाडौँ मात्रै लेखिदिने हो नि आन्सर त। नेपालको राजधानी कहाँ हो भन्यो भने आन्सर के हो? काठमाडौँ। तर यो पुरै आन्सर भएन, किनभने हामीले लेख्नुपर्ने के हो? नेपालको राजधानी काठमाडौँ हो। त्यो किन नेपालको राजधानी काठमाडौँ हो लेख्दिएको भन्दा त्यो प्रश्नै सार्नुपर्छ हामीले। नेपालको राजधानी कहाँ हो? नेपालको राजधानी प्रश्नमा जे छ त्यही लेख्नुभयो, काठमाडौँ छुट्टै लेख्नुभयो, अनि हो पनि एउटै लेख्नुभयो। त्यो भनेको के गरेको त भन्दा ऱ्यापोर्टमा लगेको, ऱ्यापोर्टमा ल्याएको। त्यसलाई चाहिँ के भनिन्छ त? वर्डहरूलाई म्याच गर्ने, म्याचिङ वर्ड्स होइन। बोल्दाखेरि अर्को व्यक्तिले जे शब्दहरू निकालेको छ त्यही शब्द प्रयोग गर्यो भने ऊ व्यक्ति अटोमेटिक रूपमा खुसी भइदिन्छ क्या। कहिलेकाहीँ पत्रकारहरूले त्यो बोल्दाखेरि तपाईँहरूले कतिको याद गर्नुभएको छ, एकैछिनको लागि तपाईँकै शब्द सापट लिएर मैले कुरा गरेँ भन्छ, त्यो शब्द प्रयोग हुन्छ क्या त्यहाँ पत्रकारितामा। एकैछिन तपाईँकै शब्द सापट लिएर कुरा गरौँ है त भन्छन् क्या। त्यो भनेको अब त्यति बेला ऊ ऱ्यापोर्टमा आइदिन्छ क्या, किनभने यसले मेरो शब्दमाथि यति धेरै महत्त्व दियो भन्ने लाग्छ, त्यस कारणले गर्दा ऊ ऱ्यापोर्टमा आउँछ। हो, त्यसलाई भन्छ त्यो शब्दलाई फलो गर्ने अथवा कपी गर्ने भनेर बुझ्नुहोस् है। जे भन्नुहुन्छ अब फलो गर्ने, कपी गर्ने, शब्द उही प्रयोग गर्ने, जे गर्नुहुन्छ तिनटैको मैले त्यहाँ तपाईँहरूलाई लेखाइदिएँ, यहाँ नभए पनि। अब यस पछाडि गएर यहाँ 7 important fact about rapport भनेको छ। Mirroring builds rapport faster, use at start. म्याचिङभन्दा मिररिङबाट ऱ्यापोर्ट फास्ट क्रिएट हुन्छ। सुरुमा युज गर्नुहोस्। सुरुमा भनेको जब तपाईँ सुरु कम्युनिकेसन गर्नुहुन्छ त्यति बेला मिररिङ गर्नुहोस्, अनि जब ऱ्यापोर्टमा आउनुहुन्छ फेरि नेचुरल भइहाल्नुहोस्।
तपाईँले उसलाई फलो गर्नुपर्छ भन्ने कोही जरुरी छैन, अटोमेटिक रूपमा ऱ्यापो आइसकेपछि चलिरहेको हुन्छ। First point. Second point, when mirroring the other person may think you are them, so stop mirroring if this happens. भनेको ऱ्यापोर्ट क्रिएट भइसकेपछि मिररिङ म्याचिङ जे गरिरहनु भएको छ त्यो गर्न छोडिदिनुहोस् भनेको यसले। Matching is generally easier but takes longer. Matching सजिलो छ होइन, तर यसले के गर्छ भन्दा म्याचिङबाट तपाईँ कसैलाई ऱ्यापोर्टमा ल्याउन चाहनुभयो भने टेक्स टाइम, अलिकति समय लाग्छ, तर मिररिङ चाहिँ एकदमै फास्ट हुन्छ। During matching and mirroring wait 3 to 5 second. तपाईँले अघि सोधेको क्वेसनको answer, during matching and mirroring wait 3 to 5 second before copying the other person body movement. However blinking and breathing can be mirrored without waiting. यसले के भन्यो भने आँखाको झिमिक जुन हुन्छ नि त्यो र ब्रिदिङको प्याटर्न पनि मान्छेले म्याच गर्छ। त्यतिसम्म खतरा हुन्छन् मान्छे कम्युनिकेटर, होइन? तपाईँले आँखाको ब्लिङ्क चाहिँ उसले ब्लिङ्क गर्ने बित्तिकै तपाईँ ब्लिङ्क गर्नुहोस् त उसले कुन खालको ब्रिदिङको प्याटर्न, स्यालो ब्रिदिङ अथवा लङ ब्रिदिङ कुन गरिराखेको छ त्यसको ब्रिदिङ बराबर मिलाउनुहोस्। त्यसका लागि तपाईँले कुर्नु परेन, त्यो उसलाई थाहा हुँदैन। तर तपाईँले हात चेन्ज गर्ने बेलामा, खुट्टा चेन्ज गर्ने बेलामा, टाउको मिलाउने बेलामा, यता टिल्ट गराउने बेलामा, त्यति बेला चाहिँ 3 to 5 second hold गर्नुहोस्, रोक्नुहोस्, अनि ध्यानलाई अघि मैले जसरी आन्सर दिएँ त्यसै गरी घुमाउनुहोस्, अनि मात्रै फेरि कपी गर्नुहोस्। अदरवाइज उसले के गर्छ फेरि मलाई जिस्काइराखेको छ कि भन्ने खालको महसुस गर्न सक्छ भन्नका लागि यो पोइन्टले कभर गरे हो। 5, once you have rapport settle back into more natural posture. जब तपाईँ ऱ्यापोमा आउनुभयो तब नेचुरल पोस्चरमा आउनुहोस्। अघि नै भने if you lose rapport rebuild it matching or mirroring again. कहिलेकाहीँ के हुन्छ, बिचमा राम्रो कुरा भइरहेको हुन्छ, फेरि बिचमा गएपछि मान्छे बटारिन थाल्छ। अब के गर्ने त भन्दाखेरि ए ऱ्यापो बिग्रियो भन्ने, फेरि म्याचिङ गर्ने, मिररिङ गर्ने, पहिला ऱ्यापोर्टमा ल्याउने अनि कुरा गर्ने, नत्र भने फेरि बटारिन्छ मान्छे, बिचमा बिग्रिन्छ कि कुराकानी, त्यस्तो हुन्छ। Remember that your intention has to be good. मान्छेलाई ऱ्यापोर्टमा ल्याएर तपाईँले उसँग के गर्ने हो त्यो तपाईँको इन्टेन्सन राम्रो हुनुपर्छ। गलत इन्टेन्सन राखेर हामीले मान्छेलाई ऱ्यापोर्टमा नल्याउने, त्यति हो, यही नै हो ऱ्यापोर्ट, यति नै हो। अब तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। अब ऱ्यापोर्ट पछाडि यहाँ तिनवटा यो लेख्नुहोस्, यो म्यानुअलमा छैन। एनएलपी एग्रिमेन्ट फ्रेम भन्छ यसलाई। I respect your view, मान्छेसँग बोल्दाखेरि I respect your view, नेपालीमा भन्दाखेरि म तपाईँको विचारलाई एकदमै सम्मान गर्छु र आफ्नो फरक मत कसरी राख्ने भन्ने कुरामा नेपालीमा I respect, अङ्ग्रेजीमा I respect your view, नेपालीमा म हजुरको विचारलाई एकदमै सम्मान गर्छु। अनि I appreciate your view, म हजुरको विचारलाई एकदमै प्रशंसा गर्छु र मेरो फरक मत अथवा म थोरै आफ्नो कुरा राख्न चाहन्छु। लाई एग्रिमेन्ट फ्रेम भन्छ। I agree with you, म हजुरसँग एकदमै सहमत छु, पूर्ण रूपमा सहमत छु, म अलिकति थोरै आफ्नो कुरा यस विषयमा अझै राख्न चाहन्छु भनेर तपाईँले आफ्नो विचार राख्नुभयो भने कम्युनिकेसन एकदमै मिठो सुनिन्छ, पावरफुल सुनिन्छ। यस्तो हो तिनवटा, यसलाई एग्रिमेन्ट फ्रेम भन्छ। I respect, I appreciate, I agree with you. अङ्ग्रेजीमा म तपाईँको विचारलाई सम्मान गर्छु, प्रशंसा गर्छु, म तपाईँसँग सहमत छु। यो शब्द तपाईँले जति प्रयोग गर्नुहुन्छ त्यति धेरै त्यो व्यक्ति तपाईँसँग नजिक हुन्छन्, त्यो मास तपाईँसँग नजिक हुन्छ। लेख्नुहोस्, राख्नुहोस्। For more detail म गो थ्रु भिडियो। अब यो फिडब्याक सिस्टम भन्छ, एनएलपी फिडब्याक सिस्टम भन्छ यसलाई। यो फिडब्याक सिस्टम यहाँ एउटा चाहिँ बर्गर देखाइरहेको छ नि, यो भनेको के हो त भन्दाखेरि पोजिटिभ फिडब्याक दिने। अनि फेरि अब तपाईँले आफूले राख्न खोजेको फरक मत अथवा उसलाई दिन खोजेको आलोचना के हो त्यो बिचमा राख्ने, अनि फेरि के गर्ने त पोजिटिभ फिडब्याक दिने भन्छ। जस्तै यो भनेको के हो त भन्दा कसैलाई गाली गर्नु पर्यो भने के गर्ने त भन्दा डाइरेक्ट गाली नगर्ने, पहिला उसलाई प्रशंसा गर्ने। ओहो हजुर त एकदमै सही मान्छे हो, हजुरले पहिला फलाना ठाउँमा यो पनि कार्यक्रम गर्नुभएको थियो, त्यहाँ एकदमै राम्रो भएको थियो। अब के गरियो, पहिलो लेयर गरियो, प्रशंसा गरियो, गिभ फिडब्याक फर्स्ट लेयर के गरियो, पोजिटिभ, तपाईँले उसको प्रशंसा गर्नुभयो। दोस्रो, र हजुरले अलिकति आफ्नो अब के सुधार गर्नुपर्ने छ उसको होइन, त्यो सुधार्ने कुरा बिचमा भन्नुहोस्। र हजुरले अलिकति आफ्नो नैतिकतामा पनि ख्याल गर्नुभयो भने अझै हजुरको चाहिँ त्यो पहिलाको भन्दा पनि प्रस्तुतिहरू राम्रो हुँदै जान्छन्। तपाईँले के भन्नुभयो, पहिला हजुरको प्रस्तुति एकदमै राम्रो थियो, अब हजुरले आफ्नो नैतिकतामा ख्याल गर्नुभयो भने अझै त्योभन्दा पनि राम्रो प्रस्तुति दिन सक्नुहुन्छ भन्नुभयो भने उसलाई के भन्नु, त नैतिकता हराम भइस् भन्नुभयो, तेरो नैतिकता खतम रहेछ भनेर भन्नुभयो। तर उसले त्यसरी बुझ्दैन, उसले के बुझ्छ भने उसले कन्स्ट्रक्टिभ तरिकाले बुझ्छ, ए मैले आफ्नो अलिक नैतिकतामा ख्याल गर्नुपर्ने रहेछ भनेर उसले बुझ्छ। तर तपाईँले त्यसलाई के भन्नु, पहिला तैँले राम्रै गरेको थिइस् तर तेरो नैतिकता अहिले हराम भएछ भनिदिनु भयो भने झगडा भयो त्यहाँ। तर मैले जसरी भने नि त्यसरी भन्यो भने उसले त गाली मजाले पचाएर लिन्छ, सुन्छ, गालीलाई पनि एकदम सुन्छ क्या त्यो। किन भन्दा तपाईँले दिनुभयो कसरी, पहिला प्रशंसा अनि बिचमा फिडब्याक अनि त्यस पछाडि फेरि त्यो भनेको बोनस भन्छ लास्टमा, होइन? पहिले तपाईँले के गर्नुभयो, प्रशंसा, दोस्रो कन्स्ट्रक्टिभ क्रिटिसाइज, अनि तेस्रो भनेको अब यदि उसले तपाईँले दिएको एडभाइस मान्यो भने उसलाई के फाइदा हुन्छ त, त्यो दिने भनेको नेक्स्ट टाइम तपाईँको राम्रो हुन्छ। यसरी थ्री लेयरमा हामीले फिडब्याक दिने भन्ने हो। अब यो तपाईँहरूलाई मैले पहिल्यै पढाइसकेको छु, try but don't, try but don't, यो तिनवटा शब्द हामीले प्रयोग नगर्ने अथवा अत्याधिक कम प्रयोग गर्ने। ट्राईले के गर्छ, माइन्डलाई कन्फ्युजको स्टेटमा लैजान्छ। तपाईँले मलाई सोध्नुभयो सर भोलि क्लास हुन्छ कि हुँदैन, मैले भने I will try to do class, म भोलि क्लास गर्ने ट्राई गर्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। तपाईँहरू के गर्ने, अब फेरि तपाईँहरू खोल्ने कि नखोल्ने क्लास, किनकि मैले ट्राई गर्छु भने, मैले गर्छु पनि भने होइन, गर्दिनँ पनि भने होइन। यसले के गर्छ त भन्दा माइन्डलाई कन्फ्युजनमा लैजान्छ। So don't use try, try कहिले न कि गर्छु भन्नुहोस् कि गर्दिनँ भन्नुहोस्, यसले क्लियर हुन्छ। भोलि क्लास हुन्छ कि नै सर, मैले भने हुँदैन भोलि क्लास। अब तपाईँहरू आफ्नो प्लान गर्नुहुन्छ, माइन्ड एक खालको मेन्टालिटी बन्छ हो। त्यही कारणले गर्दा ट्राई प्रयोग नगर्ने। बट अलवेज कट, बटले अगाडि भनिएका गरिएका प्रशंसाहरू सबैलाई कट गर्ने भएको हुनाले बटको प्रयोग नगर्ने, बटको ठाउँमा रको प्रयोग गर्ने, एन्डको प्रयोग गर्ने। बट एन्ड, बटको ठाउँमा यहाँ दिएको होला, एट, बटको ठाउँमा चाहिँ एन्डको प्रयोग गर्ने। बटले चाहिँ वाल क्रिएट गर्छ, त्यही भएर एन्ड गर्नुभयो भने एन्डले ब्रिजको काम गर्छ भन्ने हो। डन्टले के गर्छ त, हाम्रो माइन्डले उल्टा प्रोसेसिङ गर्छ। Don't run भन्यो भने डन्ट सुन्दैन, रन मात्रै सुन्छ र अझै उल्टा अर्थ लाग्छ भन्ने हो। त्यही भएर मैले तपाईँलाई इक्जाम्पल दिएँ, don't think about red elephant, रातो हात्तीको बारेमा नसोच्नुहोस्, रातो हात्तीको बारेमा नसोच्नुहोस्, रातो हात्तीको बारेमा नसोच्नुहोस्। के सोच्नुभयो? रातो हात्ती सोच्नुभयो। तपाईँ भोटे लसुन नसोच्नुहोस्, पहाडमा पाउने भोटे लसुन नसोच्नुहोस्, सोचिहाल्नुभयो होइन। आँपको बारेमा नसोच्नु, एकदम मिठो आँप हुन्छ नि, मगमग बास्ना आउने पहेँलो आँप नसोच्नुहोस् है, एकछिन नसोच्नुहोस्, के सोच्नु त्यही सोच्नुभयो। सो don't कहिले पनि हाम्रो माइन्डले प्रोसेस गर्दैन। सो डन्टको प्रयोग नगर्ने, बटको प्रयोग नगर्ने, ट्राईको प्रयोग नगर्ने, यो तिनवटा शब्दावली प्रयोग नगर्ने अथवा कम गर्ने भन्ने बुझ्नुहोस्। ऱ्यापोर्ट हामी यति नै पढ्छौँ, ऱ्यापोर्ट यति नै हो। ल, जेन तेन प्रकारेण तानतुन पारेर ऱ्यापोर्ट सिद्धियो।
तर त्यो के अरे उसको भन्नु न, त्यो टेलिप्याथीको चाहिँ अलिक बुझे छैन कि।
टेलिप्याथी भनेको अनकन्सियस टु अनकन्सियस कम्युनिकेसन हुने, भर्बल नन भर्बल कम्युनिकेसन भन्दा माथि, इन्टरनल एक्सटर्नल कम्युनिकेसन भन्दा माथि त कुन कम्युनिकेसन हुन्छ भन्दाखेरि अनकन्सियस टु अनकन्सियस बोन्डिङ बन्ने जुन प्रोसेस हुन्छ त्यसलाई टेलिप्याथिक कम्युनिकेसन भनिन्छ। अझै डिटेलमा तपाईँ बुझ्नुहुन्छ भने जस्तै हामी कथा कहानीमा, हाम्रो ग्रन्थहरूमा कथा कहानीमा पढ्छौँ नि, फलानु ऋषिले ध्यान दृष्टिले हेर्नुभयो अनि फलानालाई यस्तो ठाउँमा देख्नुभयो भनेर हामी कतै पढ्छौँ नि, होइन?
हो हजुर।
पढ्छौँ नि, भगवान्ले ध्यान दृष्टिले हेर्नुभयो।
त्यो त्यो मान्छेको के अरे त्यो मनमा भएको कुराहरू हुन्छ नि, माइन्ड रिडिङ गर्ने भन्छन् नि, त्यो नि टेलिप्याथीले नै गर्छन् हो, मनमा भएको हाम्रो खेलेको कुराहरू।
अनि अब तपाईँलाई हेरेर गर्नुलाई चाहिँ टेलिप्याथी त्यति मान्दैन। जस्तो तपाईँलाई अघि तपाईँले भन्नुभयो नि सर तपाईँको निन्द्रा नपुगे जस्तो यो टेलिप्याथी भएन, यो सामान्य कुरा भयो, कन्सियसली देख्नुभयो, यसो हेर्नुभयो, अलि त्यो थाहा पाउनुभयो, यो टेलिप्याथी भएन। तर त म यहाँ छैन अनि तपाईँ पनि यहाँ हुनुहुन्न स्क्रिनमा, होइन? अब मैले तपाईँलाई सोचेँ मनोज भाइ यतिखेर के गर्दै होला त्यो मान्छे, होइन, पढाएको छ कि छैन, अथवा क्लास गरिरहेको छ त पूजा गरिरहेको छ कि छैन, केही मैले सोचेँ भने नि अब तपाईँले पनि मलाई सोच्नुहुन्छ, मलाई सम्झिनुहुन्छ, त्यति बेला तपाईँले मेरो बारेमा सोच्नुहुन्छ नि, that is exactly telepathic communication. त्यसलाई टेलिप्याथिक कम्युनिकेसन भनिन्छ। अनि मैले कहिलेकाहीँ भन्छु नि तपाईँको बारेमा मैले यो सोचिरहेको थिएँ, ठक्कै पुग्यो। अस्ति कसलाई तपाईँहरूको ग्रुपमा कि कहाँ कहाँ कसलाई यस्तो भनेको थिएँ, ए होइन तपाईँहरूको ग्रुपमा होइन, यहाँ मेरो पर्सनलमा मैले ठक्कै उहाँलाई एकदमै गाह्रो भएको देखेँ क्या, कोही एबिसी कोही व्यक्ति उहाँलाई एकदमै गाह्रो भएको देखेँ, अनि जानु पर्यो एकचोटि उहाँसँग भनेर गएँ। गएपछि मैले यस्तो यस्तो मलाई मनमा आयो भनेको त्यही भइरहेछ मलाई भन्नु, प्रब्लम त्यही भइरहेछ। That is telepathy, त्यो टेलिप्याथिक कम्युनिकेसन हो।
आवाज छैन, फोन छैन, टेलिफोन छैन, सञ्चार छैन, तर तपाईँले कोही व्यक्तिको बारेमा उसको बारेमा थाहा पाउनुहुन्छ भने त्यो कम्युनिकेसन टेलिप्याथिक कम्युनिकेसन हो। अनि टेलिप्याथिक हिलिङ पनि हुन्छ। टेलिप्याथिक हिलिङ हुन्छ। जस्तै अब मानौँ अहिले यहाँ हामीसँग कोही व्यक्ति हुनुहुन्न, मानौँ कुनै ठाउँमा एक्सिडेन्ट भइरहेछ, कुनै ठाउँमा कोही व्यक्ति प्रब्लममा परिरहेछ। अब हामीले यहाँबाट उसलाई टेलिप्याथी गरिदिने, ल त्यो व्यक्तिलाई राम्रो होस्, त्यो व्यक्तिको उपचार होस्, त्यो व्यक्ति फिट होस्, फाइन होस् भनेर हामीले यहाँबाट त्यसलाई भाव पठाउने, भाव सञ्चार, you can से, यसलाई भाव सञ्चार भनिन्छ है। टेलिप्याथीको नेपाली शब्द हो भाव सञ्चार। भावको माध्यमबाट कम्युनिकेसन गर्ने जसलाई भाव सञ्चार भनिन्छ, यो टेलिप्याथी हो। टेलिप्याथीको बारेमा यति नै बुझ्नुहोस्, ऱ्यापोर्ट पढ्नुहोस्, अझै बुझ्नु भएन फेरि ऱ्यापोर्टको भिडियो छ, पहिले आएको छ, त्यो युट्युबमा छ, ऱ्यापोर्टको गएर भिडियो हेर्नुहोस्, रिपिट हेर्नुहोस् एकचोटि, एकचोटि दुईचोटि।
मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि नि सर, तपाईँको मनले सोचेको, तपाईँको माइन्डले सोचेको चाहिँ मैले थाहा पाउनु कुराहरू चाहिँ यत्तिकै फेस हेर्दाखेरि पनि थाहा पाइन्छ नि त, कुनै कुराहरू तपाईँले नभनिकन पनि।
त्यो माइन्ड रिडिङ, त्यो माइन्ड रिडिङ, त्यो टेलिप्याथी होइन,
अँ, त्यही भयो, माइन्ड रिडिङलाई चाहिँ गरिन्छ कि गरिँदैन भन्न खोजेको कि।
गनिँदैन। माइन्ड रिडिङ छुट्टै कुरा हो। माइन्ड रिडिङ हामीले मेटा मोडलमा पढ्यौँ नि, माइन्ड रिडिङ भनेर यसो हेर्दाखेरि मान्छे यस्तो देखियो, खटपट खटपट गरिरहेको छ भने ए टोइलेट लागेको छ कि क्या हो, हतारमा छस् कि क्या हो, मेबी माइन्ड रिडिङ भयो, यो टेलिप्याथी होइन यो। ल ऱ्यापोर्ट यति नै गरौँ, आजलाई यति नै गरौँ है त। ल बाई बाई, गुड नाइट।